39 39 पाठमा चाहिँ के छ त भने 오늘 회식을 하자고 해요. है, 오늘 회식을 하자고 해요. है, 오늘 회식을 하자고 해요 भनेको के हो त? आज कम्पनीको पार्टी गरौँ भनेर भनेको छ भन्नु पर्यो है। आज कम्पनीको पार्टी गरौँ भनेर भनेको छ, भनेका छन्, गरौँ भनेर अरूले धेरैले सबैले भनेका छन् भनेर सामूहिक अभिव्यक्ति उनीहरू सबैले दिए भन्न पनि मिल्यो। अब यो भएपछि के हो त, यसले यो पाठमा चाहिँ हामीलाई कम्पनीको पार्टी गर्ने सन्दर्भ जुन हुन्छ त्यससित सम्बन्धित कुरा चाहिँ हामीलाई सिकाउन खोजेको रहेछ कि भन्ने कुरा बुझिन्छ। हाँक्सु पान्ने सिक्नुपर्ने कुराको गाइडलाइन अन्तर्गत चाहिँ हाँक्सु मोफ्यो सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा चाहिँ के रहेछ त भने वैशिक इल्चङ खोङजी आगी है, कम्पनीको पार्टीको तिथि मिति सूचित गर्ने भन्नाले त्यस्तो इन्फर्मेसन दिने, सूचना सुनाउने। अनि से छिगोन सोगे आगी भनेको त नयाँ कामदारको परिचय गराउने कुरा, नयाँ कामदारको परिचय गराउने कुरा। नयाँ कामदार कोही आएको छ भने त्यसलाई परिचय गराउने सवालमा के हुन्छ त, त्यतिखेरै कम्पनीको पार्टी हुने खालको परिस्थिति पनि हुन्छ। त्यही भएर त्यो कुरा पनि यही ल्याएर जोडिदिएको छ। मुम्बक ग्रामरमा चाहिँ के छ भन्दा जागो हादा, जागो हादाले के अर्थ दिन्छ त? औ भनेर है। सामूहिक अभिव्यक्ति, धेरैजनालाई समेटेर समूहमा हैन बोलिएको अभिव्यक्ति, कसैले त्यस्तो सामूहिक अभिव्यक्ति दिएको छ भने त्यस्तो सामूहिक अभिव्यक्तिलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा बदलेर बोल्दाखेरि चाहिँ के हुन्छ त? जागो हादा हुन्छ। त्यस्तै रागो रागो हादा चाहिँ कस्तो बेलामा एक पक्षले अर्को पक्षलाई अराएको, आदेश गरेको है, अर्डर गरेको खालको सन्दर्भ जुन हुन्छ त्यस्तो सन्दर्भलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा बदलेर बोल्दाखेरि चाहिँ के हुन्छ? रागो रागो हादा। त्यस्तै ऐ शब्दहरू के को बारेमा छ त? वैशिक कम्पनीको पार्टीसित सम्बन्धित रहेका मिनिङहरू। र शिक्षाङ एसआई मोहिम भनेको त कार्यस्थलभित्रको जमघट भेला भनेको है। मोहिम भनेको भेला, जमघट, कार्यस्थलभित्रको जमघट कस्तो हुन्छ त्यो है, त्यससित सम्बन्धित मिनिङहरू। छङ्गो मुनामा चाहिँ यसमा के छ त भन्दा हाङ्गुगे वैशिक मुन्वा, कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृति है, कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृतिको बारेमा डिटेलमा हामीले त्यहाँ सिक्छौँ है। यहाँनिर चाहिँ हामीले पढ्ने थेवामा के कन्डिसनको थेवा हो भनेर यहाँ चित्र पनि हेरौँ। यहाँ चित्रमा चाहिँ के दिएको छ त हेर्नु त, यहाँ काम गरिरहेको यता पनि यो कामकै परिस्थिति हो, यो पनि यो यसको छुट्टै टेबलमा आफ्नो टेबलमा काम गरिरहेको, यिनीहरूको आफ्नै तालको काम छ होइन। त्यही मध्ये चाहिँ यो चाहिँ बिचमा आएर अलि सिनियर मान्छे होला, त्यसले केही कुरा इन्फर्मेसन दिए। के को इन्फर्मेसन? त्यही कम्पनीको पार्टी जाने कुराको। यो छ, अरू अरू पनि होला नि यहाँ, अरू यति मात्रै मान्छे मात्रै देखायो होइन, अझै वाइडली देखाएको भए अरू पनि मान्छे होला नि त्यहाँ सायद है। अब यसको वार्तालापमा जाउँ। थेवाइल वार्तालाप एकमा चाहिँ के छ त, खोङजाङजाङ है। खोङजाङजाङ भनेको उच्च सिनियर म्यानेजर थियो, उच्च सिनियर म्यानेजर हो है, अलि उपल्लो दर्जाको म्यानेजर भनौँ न होइन। के भन्यो त यसले भने यरबुन भन्यो है, महानुभावहरू भन्यो कि, महानुभावहरू भनेको है। यरबुन भनेको धेरैजनालाई समेटेर बोलेको कुरा हो, प्लुरल हो है। अनि इबन्जु खुमेइल छनेगे भनेको यो चोटिको शुक्रबारको साँझमा वैशिक आजाको हाङ्ग भनेको त कम्पनीको पार्टी गरौँ भनेर भनेको कुरा पहिले भनिसकेको रहेछ, अहिले फेरि रिमाइन्ड गराएको मात्रै रहेछ क्या यसले होइन। कम्पनीको पार्टी गरौँ भनेर भनेको कुरा मधु खिय खासी जियो भनेको। अब हेर्नु, पहिल्यै सुनाएको रहेछ भने त ढुक्कै भयो नि त यहाँ त होइन। सम्झना गर्नु गरिसकेको छ अघि, सबैजनाले सम्झिसकेको छ अघि भन्यो है। हानम्याङदो पाजिमप्सी भनेको, पाजिमप्सी भनेको नछुटिकन, एकजना पनि नछुटिकन छामसा खानङ्गम्निदा भन्यो, सहभागी हुनुहुनेछ भने है, सबैजना चाहिँ सहभागी हुनुहुनेछ भन्यो है। अनि मोनिकाले भन्छ फेरि सल्मा ओनुल्दो सामग्यपसारन आनिजियो भने है, सम्भवतः आज पनि सामग्यपसाल नै चाहिँ होइन नि भने के। अनि हाँस्छ यहाँ है। भनेपछि के हो त भन्दा अलिकति ए जहिले नि सामग्यपसाल सामग्यपसाल ए कति सामग्यपसाल खुवाएको अरू केही खुवाए नि हुन्थ्यो नि भने जस्तो मनसाय के उसको है। त्यसरी भने। अनि खोङजाङजाङले भन्छ अब अलिकति झस्किनु पऱ्यो नि त यस्तो भनेपछि त है। यसले के भन्छ थादुल छोआनन्द खाथास भनेको त सबैजनालाई मनपर्ने कुरा जस्तो भएर इबनेदो भनेको यो चोटिमा पनि सामग्यपसाल चिबुरो भनेको हो त सामग्यपसाल खाने रेस्टुरेन्टतिर है छङेन्नुन्दे भनेको निश्चित गरे त्यसैले भनेको के। फेल्लो हो खासै मन नपर्ने खालको हो र भनेको, फेल्लो हो भनेको खासै मन पर्दैन र भनेको। किन भन्दा जहिले नि सामग्यपसाल जस्तो कुरा गरे नि त उसले त होइन, त्यही भएर खासै मन पर्दैन र भनेर है। फेरि त्यो मन नपरेर होइन, उसको के हो त अलि बठ्याइ कुरा हो यहाँ है। अब हेर्नु त के भन्छ मनिकाले, अनि हो त्यस्तो मन नपर्ने चाहिँ होइन अरे फेरि ल हेर्नु है, मन नपर्ने चाहिँ होइन भने खुरनगन आनियो त्यस्तो मन नपर्ने कुरा चाहिँ होइन। थेसिन भनेको के हो त सट्टामा, के को सट्टामा? सामग्यपसालको सट्टामा। इच्छानन् भनेको के हो त दोस्रो ट्रिपमा चाहिँ हेर्नु है, पहिलो ट्रिप चाहिँ सामग्यपसाल नै खाने रे, दोस्रो ट्रिपमा चाहिँ चिकन मगुर खायो भने के हो त चिकन खानको लागि जाउँ भने है, त्यस्तो रिक्वेस्ट गर्यो उसले है। अनि नाल्दो थौन्दे भनेको त दिन पनि के छ गर्मी छ त्यसैले भने के थौन्दे भनेपछि के हो त गर्मी छ, नुन्दे उनुन्दे लाग्यो त्यहाँ है। सियोनान मेक्चुए चिकिन छोछानायो भने है, शीतलो खालको बियर र है बियरमा चिकन राम्रो हुन्छ नि भने के होइन, उसलाई पनि प्रेरित गर्दैछ यसलाई है, कसलाई खोङजाङजाङलाई है मोटिभेट गर्दैछ है। अनि के छ भने खोङजाङजाङले भन्छ ए हो क्या हो यस्तै ठिकै हुन्छ कि क्या हो भन्ने लाग्यो उसलाई। थाङ्यो भने है ठिकै हुन्छ है भने के ठिकै हुन्छ है भने
अवश्य
अवश्य अवश्य नै हुन्छ नि त्यो त भनेको के होइन, त्यो त ठिकै हो नि भनेको है, त्यो त अवश्य हुन्छ नि भनेको के अवश्य हुन्छ है त्यो त भनेको है। अनि छोसुम्निदा राम्रो हुन्छ भने है। खुरम इल्छानन सामग्यपसाल, त्यसो हो भने पहिलो ट्रिपमा चाहिँ के त सामग्यपसाल है। इछानन छिमेकिम्निदा भनेको दोस्रो ट्रिपमा चाहिँ के गरौँ भने त उसले चिकन र बियर खाउँ है, चिकन र बियर हो भने के है। ओनुल फे थजिगे मग के भन्छ मगबोक्सिदा है, आज चाहिँ पेट टन्न हुने गरी खाइहेरौँ है, फुट्ने गरी होइन, पुरा फुलफिल हुने गरी है, आधा पेट खान परेन टन्न हुने गरी खाउँ भन्न खोजेको होइन है। अनि ने भने मोनिकाले के भन्छ त उसले भने जस्तै भयो नि त अब हजुर भने होइन। मोछरम भनेको लामो समयमा फोसी घाकिने हो भनेको त आत्मसन्तुष्टि हुन्छ होला नि भनेको कि सेटिस्फाई हुने गरी खाइन्छ होला नि भनेको कि है लामो समयमा है। मोछरम भनेको त लामो समयमा मनले चाहे जस्तै काम गर्न खोजिआयो भने यस्तो आउँछ क्या यो व्यक्ति है। मोछरम फोसी घाकिने हो भनेको आत्मसन्तुष्टि हुने गरी खाइन्छ होला नि भनेको कि है। लामो समयमा आत्मसन्तुष्टि हुने गरी मजाले खाइन्छ होला नि आज त भनेको कि हुन्छ नि। ल पार्टी जाने भनेपछि के हुन्छ त? हुन्छ नि त भित्रैदेखि ओहो आज त यस्तो खाइन्छ यस्तो खाइन्छ भन्ने हुन्छ नि मनमा होइन, त्यस्तै भयो कि उसलाई होइन। अब हेर्नु त मोछरम भनेको त लामो समयमा, लामो समयको अन्तरालमा भनेको के, लामो समयपछि भने जस्तो है। अब हेर्नु त कस्तो बेलामा प्रयोग गर्दो रहेछ त यो भन्ने कुरा। मोछरम खाजोक्वा वैसिग हारेको हो है। लामो समयमा परिवारसँग वैशिक भनेको के हो त? बाहिर खान जाने भनेको फेरि हो, वैशिक होइन नि यो। वैशिक भनेको वै भनेको बाहिर, सिक भनेको खानेकुरा, बाहिर गएर खाने, बाहिर गएर बाहिरको खाना खानुपर्ने छ है, नखाई भएको छैन भने जस्तो। विचार मात्रै गरेको होइन, नखाई भएको छैन भनेको है। अनि त्यस्तै पाजिमप्सी भनेको नछुटिकन, पाजिमप्सी भनेको नछुटिकन, कोही पनि नछुटिकन भने जस्तो है। अब हेर्नु कस्तो बेलामा प्रयोग हुँदैछ भन्दा ययङे खाजखाल छुम्बी मुरुल भनेको त भ्रमणमा लैजाने तयारीको सामानलाई। पाजिमप्सी छङ्ग्यत्ता भनेको नछुटाइकन तयार पारे, रेडी गरे भनेको के यस्तो बेलामा प्रयोग हुँदो रहेछ है। अब फे थजिगे मक्ता भनेको पेट अगाउन्जेल खाने नै हो खासमा है। यहाँ चाहिँ के छ त क्वेसन हेर्नु त, इबन्जु कुमेइरे अदिएस वेसिगुलेयो, यो चोटिको हप्ताको शुक्रबारमा कहाँ कम्पनीको पार्टी गरिन्छ? कहाँ गरिन्छ होला? सामगेप्साल 집에서 외식을 그리고 2차에도 갈 것입니다. है है। र त्यसपछि दोस्रो चरण पनि छ नि त होइन, त्यो पनि थप्दा राम्रै हुन्छ, यति भने नि हुन्छ अगाडिको मात्रै। अनि वैशिक इच्छा는 무엇을 먹으러 가요? कम्पनीको दोस्रो ट्रिपमा हुने पार्टीमा चाहिँ के खान मगुर खायो, के खान जाने गइन्छ भने छिमेक मगुर खायो।
39과. 오늘 회식을 하자고 해요. 대화 1.
여러분, 이번 주 금요일 저녁에 회식하자고 한 거 모두 기억하시지요? 한 명도 빠짐없이 참석하는 겁니다.
설마 오늘도 삼겹살은 아니지요?
다들 좋아하는 것 같아서 이번에도 삼겹살집으로 정했는데 별로예요?
아니요. 그런 건 아니에요. 대신 2차는 치킨 먹으러 가요. 날도 더운데 시원한 맥주에 치킨 좋잖아요.
당연하지요. 좋습니다. 그럼 1차는 삼겹살, 2차는 치맥입니다. 오늘 배 터지게 먹어봅시다.
उत्साहित बनायो कि
네, 모처럼 포식하겠네요.
खुसी भयो नि त होइन। यहाँ हेर्नु त, यो एउटा चित्र चाहिँ के गरिरहेको त यहाँ यो सिनियर मान्छे साउ हो, यसले चाहिँ यो कसैलाई चाहिँ प्रशंसा गरेर प्रशंसा स्वरूपको उपहार दिन खोजिरहेछ। अर्को चाहिँ के हो त, यो दुईटा वार्तालापको चित्र हो कि खासमा है। यो एउटा यस्तो भयो। अर्को चाहिँ के छ त भन्दा यहाँ सबैजनालाई जमघट गराएर काम गर्ने ठाउँमा कतै यो सिनियर मान्छेले नयाँ कर्मचारीलाई के गरिरहेछ त यहाँ परिचय गराइरहेछ। त्यस्तो दुईटा सन्दर्भ हो। एउटा सन्दर्भ त हामीले कम्पनीको पार्टीको बारेमा त्यो अगाडिको होइन नि, यो कम्पनीको यो काम गर्ने ठाउँ रहेछ क्यारे, अनि कम्पनीको पार्टीको बारेमा जानकारी गराएको वाला भयो होइन। यहाँ सुबिक के भन्छ मोनिकाले बोलिरहेछ होइन। यो चाहिँ यो अर्को थेवा इको होला है, यो चाहिँ परिचय गराएको खालको सन्दर्भ। त्यस्तो दुईटा सन्दर्भहरू छ है। र हामीले एउटा त पढिसक्यौँ त्यो वाला। अब ऐ इलमा जाउँ। शब्द एकमा चाहिँ के छ त भन्दा होइसिक भनेको कम्पनीको पार्टी, कम्पनीको तर्फबाट कामदारहरूलाई दिने पार्टी जुन हुन्छ त्यसलाई चाहिँ के भन्छ? होइसिक है। यो होइसिक चाहिँ किन गरिएको हो त भने पहिलेदेखि चल्दै आएको कोरियाको सामूहिक जमघट गर्ने एउटा चलन किन सुरु भएको हो त भन्दा काम गर्दा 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 काम गर्दाको परिवेशमा चाहिँ के हुन्छ त, मान्छेहरू धेरै थाकेर गलेर वाक्क कामसित वाक्क भएको हुन्छ नि, त्यसलाई अलिकति रिफ्रेसमेन्ट आओस् तिनीहरूमा भनेर हैन, तिनीहरूलाई रिफ्रेस बनाउनको लागि नयाँ हैन अझै ताजगी काम गर्ने बेलामा नयाँ ताजगी लिनलाई, अनि त्योभन्दा फेरि अब सँगै काम गर्ने सहकर्मीहरू कामकै मात्रै ध्यान हुन्छ नि त अरू बेलामा त हैन, उनीहरूलाई गफ गर्ने फुर्सद हुँदैन। त्यहाँ चाहिँ कम्पनीको पार्टीमा गयो भने के हुन्छ त, त्यस्तो गफ गर्ने वातावरण मिल्छ, खाना खाँदै खाँदै हैन, खानेकुरा खाँदै गफ गर्ने वातावरण मिल्छ र अनि किन के हुन्छ, उनीहरू क्लोज हुन्छन् एक आपसमा हैन, अझै घनिष्ठ हुन्छन् है। उनीहरूको के हुन्छ त, काम गर्ने पनि बेला बेलामा पार्टी खुवाउँछ कम्पनीले भन्ने बित्तिकै के हुन्छ त, त्यो सोचाइ उनीहरूको कन्सेप्ट पनि पोजिटिभ आउँछ है, पोजिटिभ भाइब्स आउँछ उनीहरूमा भनेर, अनि यस्तो रिफ्रेसमेन्ट पनि होस् भनेर यस्तो कुराले गर्दाखेरि चाहिँ यो पार्टी गर्ने चलन भएको हो कम्पनीको पार्टी। हजुर गर्छन् त, अब कसैले अलि धेरै गर्ला, कसैले अलि कम गर्ला, त्यति हो है। अब कस्तो कस्तो बेलामा गरिन्छ त भन्दा विशेष गरी नयाँ कर्मचारी भित्रियो त्यस्तो बेलामा हैन, कोहीलाई बिदाई गरेर पठाउन लागि त्यस्तो बेलामा हैन, भन्नाले अब कामको एकदमै पेलान भयो कम्पनीमा हैन, धेरै कामको पेलान भयो भने त्यस्तो बेलामा पनि कम्पनीको पार्टी लाने गर्छ हैन। त्यस्तो केही नभए तापनि मान्छे बढुवा हुँदाखेरि हैन, बढुवा हुँदा अनि नयाँ कर्मचारी आउँदा, बिदाई गर्दा र काम धेरै हुँदाखेरि यति यी परिस्थितिहरूमा चाहिँ विशेष गरी हुन्छ। अब यही भन्दा बाहेक हुँदैन त भन्ने होइन, अरू बेलामा नि हुन सक्ला, तर विशेष गरी यस्तो परिस्थितिहरूमा चाहिँ हुने हो है, विशेष गरेर चाहिँ कम्पनीको पार्टी। यो भयो। अब यहाँ चाहिँ कम्पनीको पार्टी गर्ने कुरासित सम्बन्धित रहेका मिनिङहरू दिएको छ, हेर्नु है। वैश्विक आधा भनेको हो त कम्पनीको पार्टी गर्नु, कम्पनीबाट पार्टी गर्नु। अनि त्यस्तै त्यस्तो पार्टीमा चाहिँ छाम्स खाँदा भनेको हो त सहभागी हुनु, सहभागी हुनु भयो है। अनि पाजिदा भनेको के हो त हैन, छुट्नु। जस्तै यहाँ एउटा मान्छे छुटिरहेछ यिनीहरूको है, चारजना हुनुपर्थ्यो तर एकजना चाहिँ के भएछ, छुटिरहेको छ, त्यस्तो कुरा। अनि हान्थक नेता भनेको के हो त पार्टी दिनु अथवा दिनु भनेर यसै सामान दिए जस्तो भएन कि के हो त, खुवाउनु भनौँ न है, पार्टी खुवाउनु जस्तो है। अनि त्यस्तै हान्जान आधा, हान्जान आधा भनेको सँगै रक्सी पिउने खालको सवाल आयो भने त्यस्तो बेलामा प्रयोग हुन्छ है, सँगसँगै पिउने भने जस्तो हो, एक एक कप सँगै पिउने भने जस्तो है। अनि इच्छाए खाँदा है, दोस्रो ट्रिपको लागि जानु है। पहिलो चरण एउटा पार्टी गरिसक्यो, त्यसले पुगेन अर्को टाइपको, अब यो सबै टाइपको खानेकुराहरू एकै ठाउँमा पाइन्न नि त होइन, त्यही भएर अर्को टाइपको खानेकुरा पाइने ठाउँमा गएर फेरि अर्को ट्रिप जानु है, त्यस्तो हो। यी यहाँ हेर्नु नि, यी दारू सारू खाइसकेका छन् यिनीहरू होइन, लागिसकेका छ यिनीहरूलाई, त्यही पनि फेरि हल्लिँदै हल्लन्ताम हुँदै कतै गइरहेछन् होइन। हो त्यही भएर ए होपुचिप, ए होपुचिप भन्दै हिँडेछन्, ए होपुचिपमा जाने हो अब भन्दै हिँडेछन् है। किन पहिला त यिनीहरूले सोजु पिइसके होलान्, तर अब चाहिँ होपुचिपमा जाने, अब बियर खाने जुन रेस्टुरेन्ट हुन्छ नि, बियर पिउने हो, त्यस्तो बियर पिउने बार, बियर बारमा जाने यिनीहरूले सोचिरहेछन् अर्को दोस्रो ट्रिपमा, त्यही भएर यसरी अँगालो हालेर हिँड्दैछन् हल्लिँदै है। ल त्यस्तै सुरुल थाक्ता रक्सी थाप्नु है। अनि खम्बे आधा भनेको के हो त चेयर्स गर्नु, ठोक्काइन्छ नि है, त्यस्तै हामीले चियर्स भन्छौँ, उनीहरूले चाहिँ खम्बेआदा भन्छ। ल अब हेर्नु यहाँ 1 नम्बरमा जाउँ तल। 대화를 읽고 맞는 그림을 보기에서 고르세요। वार्तालाप पढेर मिल्ने चित्रलाई उदाहरणबाट छान्नुहोस् भने है। कुन चाहिँ चित्र मिल्छ त्यो छान्ने। फोगीले के देखाएको छ हामीलाई भने यहाँ यस्तो चित्र छ, अघि हामीले के भनेर पढेका थियौँ यसलाई हान्थक नेता है। रियान्सी ओनुल फोनसु फादात्तामेन्सयो भने है, आज बोनस पाउनु भयो रे नि त भनेको है, पाउनु भयो रे नि त भन्दै क्वेसन गर्यो एउटाले होइन, आज बोनस पाउनु भयो रे नि त भने है। अझै ने भने उसले के त हजुर अँ पाएको हो भने जस्तो है। खाप्चागी फुजागा थैङ्गत खाथायो भने है, 81 धनी भए जस्तो छ, म त 81 धनी भए जस्तो छ जस्तो लाग्छ मलाई भनेको के, किनभने बोनस पाएँ धनी भए भन्न त मिल्यो नि त। अनि छेगा उनीहरू अब पैसा टन्नै छ के अरे मसँग भने है, मैले आज चाहिँ अनि के भने त हान्थक नेल्के हो, पार्टी खुवाउँछु तिमीहरूलाई भन्यो। जसले सोधिरहेको थियो पहिला, यो जसले सोधिरहेको थियो त्यसैलाई के हो त तिमीहरूलाई म पार्टी दिन्छु आज, ल ए पैसा छँदैछ के छ र टेन्सन भनेर है। त्यस्तो कुरा भयो के। त्यस्तो कुरामा चाहिँ के होला त, त्यसरी खुवाउनेलाई चाहिँ के हुन्छ त हान्थक नेता है। यो वाला चित्र छ नि 1 नम्बरको, ए यो 1 नम्बरको चित्र ल्याएर त्यहाँ 1 नम्बर भनेर राख्नु पर्यो है। त्यस्तै अब यहाँ एकमा जाउँ त, एकमा चाहिँ के दिएको छ त खाले भन्छ ओनुल सुङजिनासिन किम फुजाङनिम सुखातरिनिदा, आज बढुवा भइसिएको किम उच्च म्यानेजर ज्यूलाई के हो त सुखाथरिनिदा भनेको बधाई तथा शुभकामना टक्र्याउँछु भन्यो है। यसो भनिसकेपछि उसले यो किम फुजाङनिमले के भन्छ त खामसामनिदा धन्यवाद भन्यो है। चा उरिथा खाच्छी खम्बे अप्सिदा, ल हामी सबै केही फरक छैन, त्यसैले छुट्याएको कुरा हो है।
मारादा लाग्दैन होइन यसमा? यसमा चाहिँ मारादा लाग्दैन।
लेस फर्मको लागि त्यस्तो इन्डाइरेक्ट बनाउँदा लाग्दैन है, इन्फर्मेसन हो भने लाग्छ है, यसमा लागेन है। छेसु अन्जन फादुसेयो रियानजी मेरो रक्सी 1 कप थाप्नुहोस् भने कि मेरो रक्सी चाहिँ 1 कप थाप्नुहोस् अथवा 1 गिलास थाप्नुहोस् भने होइन। अनि यसले त अब के भन्छ त्यस्तो भन्न पर्ने होइन, आफैले यसो ख्याल गर्नुपर्ने कुरा हुन्छ नि त होइन। सिनियरलाई रक्सी सिक्दिरहेछ अघिदेखि भनेपछि सानो मान्छेले के हो त त्यहाँ भरिदिने कर्तव्य बन्छ कोरियामा है। अब उसले त्यो मिस गर्यो नि त होइन, त्यो मुभमेन्टलाई मिस गरिसक्यो नि त होइन। त्यही भएर आइको भने है हत्तेरिका मैले त यो बिगारेछु भने, मैले गल्ती गरेछु भने जस्तो कि है। अनि खामसामनिदा धन्यवाद त यसरी भनिदिनु भएकोमा तपाईँले, मैले आफै गर्न पर्थ्यो, तपाईँले भनिदिनु भयो सुझाउनु भएकोमा धन्यवाद भनेर धन्यवाद पनि दियो उसले है। भने यस्तो चित्र चाहिँ के हो त यो मिल्छ त मिल्दैन, यो मिल्ला होइन है। त्यही भएर यहाँ चाहिँ के राख्नु पर्यो त 3 नम्बर है। अब यहाँ चाहिँ अब योलाई बनाउनु पर्थ्यो भने चाहिँ के हुन्थ्यो होला त ओनरुन छिकिन चिबुरो खाल्कायो भनेर एउटाले सोध्यो भने ओनरुन छिकिन चिबुरो खाल्कायो, आज चिकन खान जाउँ होला, अथवा चिकन चिबुरो खाल्कायो, आज चिकन स्पेसल खाने रेस्टुरेन्टतिर जाउँ होला भनेर सोधे। ने छनेगे इरी कन्नाको खाप्सिदा भनेर अर्कोले भन्यो। भनेपछि अब कहाँ जाने भयो त यिनीहरू चिकन खानलाई जाने भए। भनेपछि के हो त यो सन्दर्भमा मिल्छ त्यस्तो भने भए चाहिँ है। अर्को यहाँ यो खाली हुने भयो, त्यही भएर मैले त्यो पनि बनाइदिएँ। त्यस्तो भयो भए के छान्नु पर्छ त्यहाँ 4 नम्बर है। मुम्बईमा चाहिँ ग्रामरमा के छ त भने ग्रामर एकमा चाहिँ भिएसटी प्लस जागो आधा, भिएसटी प्लस जागो आधाले के अर्थ दिन्छ त औ भनेर भन्नु है। कसैले सामूहिक अभिव्यक्ति दिएको छ, त्यो सामूहिक अभिव्यक्तिलाई इन्डाइरेक्ट स्पिचमा बदलेर बोल्नु पर्यो, अप्रत्यक्ष कथनमा बदलेर बोल्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ भिएसटी प्लस जागो आधा है, औ भनेर भन्नु।
ठ्याक्कै हामीले सम्झिनुपर्ने यसमा के हो त? सामूहिक अभिव्यक्ति कसैले व्यक्त गरेको छ भने त्यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के हुन्छ? जागो आधारले काम गरिरहेको हुन्छ भन्ने बुझ्नु पर्यो है। यति बुझे भइहाल्छ। यसमा जाउँ। यहाँ के छ त भने खाले भन्छ छिउन्सीगा मोरागो हेयो, छिउन्जीले के भनेर भन्नुभएको छ, के भनेर भन्नुभएको छ भनेर सोध्यो है। ओनुल हान्जानाजाको हेयो है, आज सँगै रक्सी पियौँ भनेर भन्नुभएको छ भन्नु पर्यो हैन। त्यसरी भनेको त कसले हो त? त्यो छिउनले भनेको, तर उसले अर्कोलाई सुनाइरहेछ है। छिउनले चाहिँ सामूहिक अभिव्यक्तिमा बोल्यो त्यो, तर सुनाउन चाहिँ यसले कसलाई सुनाइरहेछ त? अर्कै कोही मान्छेलाई है। त्यस्तो भयो। अनि त्यस्तै इच्छानुन अधिरो गाल्कायो भने दोस्रो ट्रिपमा चाहिँ कतातिर जाउँ होला भने, दोस्रो ट्रिपमा चाहिँ कतातिर जाउँ होला? इल्चाएस मानी मगसुनिका भनेको त पहिलो ट्रिपमा चाहिँ धेरै खाएको कारणले नोरेबाङे खाजाको आनन्दे हो भने गीत गाउने कोठामा जाउँ भनेर भनेका छन् त्यसैले हो भने जस्तो भयो। के हो त? लेस फर्ममा बोलेको हो, कसैले बोलेको, अरूहरूले त्यस्तो भनेका रहेछन् कि कहाँ जाउँ भनेका रहेछन् त? गीत गाउने कोठामा है। त्यही कुरालाई चाहिँ यसले अरूसँग सुनाइरह। त्यस्तै ओनुल 퇴근하고 약속 있어요 भन्यो, आज कामबाट छुटेर बाचा छ भने, आज कामबाट छुटेर अनि बाचा छ भने थुवानसीगा सामगेप्साल मक्चागो आनन्दे भनेको थुवानजीले सामगेप्साल खाउँ भनेर भन्नुभएको छ त्यसैले भन्नु पर्यो। के भनेर भन्नुभएको? खाउँ भनेर। ले के भन्छ? सामूहिक अभिव्यक्तिमा लेस फर्मको कुरालाई हो नि त हैन। मक्चागो आनन्दे हो, थुवानजीले सामगेप्साल खाउँ भनेर भन्नुभएको छ त्यसैले खाच्ची खाल्ले हो, सँगै जाने हो, तपाईँ पनि सँगै जाने हो त भनेर उसलाई अर्कै मान्छेसित कुरा गरेको नि त अहिले चाहिँ है। हो, त्यस्तो बेलामा चाहिँ यो जागो आधा प्रयोग हुन्छ। अब यहाँ हेर्दा did you understand जागो आधा भनेको छ। तपाईँले जागो आधाको अर्थ बुझ्नुभयो त भनेको छ। Following the example change to indirect speech है। तलको इक्जाम्पलहरूलाई केमा बदल्नुहोस् रे? अप्रत्यक्ष कथनमा बदल्नुहोस् भनेको छ है। ल अब हेर्नु त यहाँ चाहिँ एक नम्बरमा चाहिँ के छ त? थेवारको मानन खरिमल फोगिएस खरुसे हो। वार्तालाप पढेर मिल्ने चित्रलाई उदाहरणबाट छान्नुहोस् भनेको चाहिँ। यहाँ फोगीमा चाहिँ के छ त भन्दा इत्तागा मन्नायो छ नि यहाँ। इत्तागा मन्नायो भनेको हो त एकैछिनपछि भेटौँ भनेको हो नि त। यसले भेटौँ भनेर केमा बोल्यो त? यो लेस फर्ममा बोल्यो नि त है। यो कसरी भयो त लेस फर्म भन्दा आयो आयो यो फर्म पनि के हुन्छ त? लेस फर्म हुन्छ। कसरी बोल्दा? ठुलो मान्छेले सानोसँग बोल्दाखेरि चाहिँ त्यसरी बोल्न सकिन्छ है। यसैलाई चाहिँ अब के बनाउनु पर्यो त? कसले बोलेको हो त यो? छिउनले बोलेको है। छिउनले केमा बोलेको? लेस फर्ममा बोलेको कुरा है। अब इन्डाइरेक्ट स्पिचमा बदलेर अर्कोसँग सुनाउँदाखेरि चाहिँ के हुनु पर्यो त? छिउनसिगा इत्तागा मान्ना जागो हेयो। यसलाई इत्तागा मान्नादा भिवनमा चाहिँ दा हटाएर के गरे त? जागो हेयो गराइयो है। छिउनजीले एकैछिनपछि भेटौँ भनेर भन्नुभएको छ भन्नु पर्यो है। भेटौँ भनेर भन्नुभएको छ है। लेस फर्मकोलाई इन्डाइरेक्ट बनाउँदा यस्तो हुन्छ। त्यस्तै सुल मासेयो भनेको रक्सी पिउँ भनेको हो नि त। सुल मासेयो भनेको के हो त? रक्सी पिउँ भनेर सामूहिक अभिव्यक्ति। पिउँ भनेपछि त धेरैजनालाई समेटेर बोलेको हो नि त सामूहिक अभिव्यक्ति है। अनि कसले भने त त्यो? छिउनले है। त्यही कुरा अन्त कतै अरूलाई लगेर सुनाउनु पर्यो है। छिउनजीले रक्सी पिउँ भनेर भन्नुभएको छ भने बनाउनु पर्यो है। के गर्नु पर्यो त? छिउनसीका सुर मासिजागो हेयो गर्नु पर्यो है। छिउनजीले रक्सी पिउँ भनेर भन्नुभएको छ भन्ने भयो है। रक्सी पिउँ भनेर भन्नुभएको छ। त्यस्तै अब दुई नम्बरमा जाउँ। खाच्ची छन्यागुल मगयो भनेको सँगै साँझको खाना खाउँ भनेर कसले भन्यो त? छिउन्सीले। अब इन्डाइरेक्ट स्पिचमा बदलेर त्यसलाई भन्दाखेरि चाहिँ के हो त? छिउन्सीका खाच्ची छन्यगुल मक्चाको हेयो है। अब खाउँ भनेर भन्नुभयो भन्ने भयो भने के हुन्छ? मक्चाको हेसयो बनाउन मिल्यो फेरि है, मक्चाको हेसयो बनाउन पनि मिल्यो है। अनि 3 नम्बर जाउँ, थाउजुए होइसिगल हेयो है। आउने हप्तामा कम्पनीको पार्टी गरौँ भनेर कसले भने त? यो पनि छिउनले नै भनेछ। अब कम्पनीको पार्टी गरौँ भनेर छिउनले त भन्यो, तर त्यही कुरालाई चाहिँ अरू कतै लगेर सुनाउनु पर्यो, अर्को ठाउँमा लगेर है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? छिउनसिगा थाउजुए होइसिगल हाजाको हेयो है। अब सर्ट फर्म कसरी बनाउने भन्नुभएको थियो नि, हाजेयो बनाए पनि हुन्छ, हाजेयो भने पनि हाजाको हेयो भने पनि एउटै हो, सेम। त्यस्तै इछारो नोरेबाङे खायो है। दोस्रो ट्रिपमा कतातिर जाउँ अरे? नोरेबाङमा जाउँ, गीत गाउने कोठामा जाउँ भनेर भन्यो। कसले भन्यो त यो? यो पनि छिउनले भने, अलि लिडर जस्तो हो नि त छिउन त, त्यही भएर होइन। अनि छिउनले के हुन्छ त? छिउनले भनेको कुरा चाहिँ अर्कोलाई सुनाउँदाखेरि चाहिँ के हुन्छ त? छिउनसिका इछारो नोरेबाङे खाजाको हेयो है, अथवा खाजेयो गरे पनि भयो, खाजेयो गरे पनि हुन्छ। युएङान पेन भनेको के हो त? उपयोगी अभिव्यक्ति है। उपयोगी अभिव्यक्तिमा चाहिँ यहाँ के दिएको छ त भन्दा फारामचम सुइगो ओल्केयो। फारामचम सुइगो ओल्केयो भनेको हावा खाएर आउनेछु। जस्तै तपाईहरू साथी साथी बस्नुभयो होला नि सँगै कोठामा होइन, त्यही मध्येमा एउटा साथी निस्किन लाग्यो बाहिर, ओदिगा भनेर सोध्यो एउटाले भित्र बसेकोले है, ओदिगा कहाँ जान्छस् भने। अब उसले के भन्ला त बाहिर निस्किन लागेको मान्छेले? फाराम जम सुइको ओल्के हो, हावा यसो लिएर हावा खाएर आउनेछु, यसो टलिएर आउनेछु भने जस्तो कि है, रिफ्रेस भएर आउनेछु यसो भने जस्तो। त्यस्तो प्रसङ्गमा चाहिँ यो प्रयोग हुन्छ है। फाराम जम सुइको ओल्के हो है, हावा यसो लिएर आउनेछु अथवा हावा खाएर यसो हावा खाएर आउनेछु भन्ने जस्तो प्रसङ्गमा चाहिँ प्रयोग हुन्छ। जस्तै तपाईँ कम्पनीको होस्टेलमै बस्नु भएको, अब त्यहाँ कोरियनहरू पनि छन्, अब तपाईँ बाहिर निस्किन लाउनु भयो गेटबाट, ओदिखा भनेर सोध्न सक्छ उसले पनि। त्यतिखेर फारामजम सुइको ओल्के हो भनेर भन्नु भने ओहो खतरै राम्रो बोल्दो रहेछ है भन्ने हुन्छ। यस्तो वर्डहरू प्रयोग गर्नुभयो भने तपाईँलाई एकदम त्यो कोरियन भाषामा बेस्ट नलेज भएको भन्ने मान्छ उनीहरूले है, यस्तो वर्ड। अब हुन त छच्चो कुरो खात्ता ओल्के हो भने पनि त कुरा त मिल होइन, एन्सर त आइहाल्यो नि त होइन। त्यो भनेको एकदम सिम्पल कुरा भयो, तर यो भनेको त के अलि डेन्जरै भयो त्यस्तो हो। अब यहाँ हेर्नु त, अधि खायो कहाँ जानुहुन्छ भनेर सोध्यो होइन। अब के भन्ला त मान्छेले अर्कोले? फारामजम सुइको ओल्के हो, हावा यसो लिएर आउनेछु। मरिगा आफा सयो भनेको के हो त? टाउको दुखेर भित्र बस्दा बस्दा टाउको दुखेर हो भन्ने खालको भयो उसले होइन। यस्तो बेलामा प्रयोग हुन्छ भनेर दियो है। त्यही इमा जाउँ अब वार्तालाप 2 मा चाहिँ अघि मैले चित्र देखाएको थिएँ नि सुरुमा, परिचय गराउँदैछ अहिले, नयाँ कर्मचारीको आगमन भएछ होइन कम्पनीमा, अनि त्यसको चाहिँ परिचय गराइरहेको त्यसलाई है। त्यस्तो खालको परिस्थिति हो यो। अब खोङजाङजाङ र थाथा अनि छ्युन अनि मोदु सबैजना बोलेको पनि छ एक ठाउँमा है। भनेपछि के हो त, अलि धेरैजना समूह जमघट भएको ठाउँमा गरिएको वार्तालाप रहेछ भन्ने कुरा बुझियो होइन। अनि त्यहाँनिर चाहिँ के भन्छ त, खोङजाङजाङले उच्च सिनियर म्यानेजरज्यूले चाहिँ के भन्नुहुन्छ त, चा छा योगी जम छामकान बसयो भनेको हो त, ल यहाँ यसो एकछिन हेर्नुहोस् भनेको के, ल योगी जम छामकान बसयो भनेको त यतातिर एकछिन हेर्नुहोस् भने आफूतिर ध्यान आकर्षण गर्नलाई बोलिने अभिव्यक्ति हो। अनि सोगेहाल सारामी इन्नन्दे परिचय गराउने मान्छे हुनुहुन्छ त्यसैले भने है। थाथासिए हो, उहाँ चाहिँ त्यो परिचय गराउने मान्छे को हो त, थाथाजी हो। थामदाल बुद्ध खाच्ची रागे रहेछ, आउने महिनादेखि सँगै काम गर्ने हुनुभयो उहाँले यहाँ भनेको है। त्यस्तो एग्रिमेन्ट भइसक्यो भन्नु खोजेको है। अनि थाथाले भन्छ, अब त्यो अगाडि त्यही छ नि त सँगै, उसले के भन्छ, अब चिनाइसक्यो नि त उसले आफ्नो परिचय दिन्छ, 안녕하세요 नमस्कार भन्यो है, 안녕하세요 भन्यो है, धेरैजना अरू छन् यता, 안녕하세요 भन्यो। अनि थाथा इसुमोनो इम्निदा, म चाहिँ थाथा इसुमोनो हो भन्यो है। उसको पुरै नाम यसो रहेछ, थाथा इसुमोनो है। थाथा रागो फुल्ल जुसेयो है। अब यसले नाम आफ्नो छुट्याइदियो, किन त भन्दा कोरियामा लामो नाम मन पराउँदैनन्, छोटो नाम चाहियो। त्यही भएर तपाईँहरूको पनि कम्पनीमा कोरियनसित धेरै हेलमेल हुने ठाउँमा पर्नुभयो भने उसले तपाईँको छुट्टै नाम राखिदिन्छ है, त्यहाँभित्र चिन्ने, अथवा तपाईँकै नामलाई मोडिफाई गरेर अलिकति छोटो बनाएर राख्न सक्ला, अथवा अर्कै कुनै नाम दिन पनि सक्छ। कतिपय ठाउँमा त्यो पनि गरेर हुन्छ, किनभने मेरो नाम पनि नारायण छ नि त होइन, अनि त्यो लामो भयो भने उनीहरूले त बोलाउनै नसक्ने कि त्यो नाम है। अनि मैले चाहिँ एनबी भन्थेँ कि मैले एनबी भनेको नारायण भट्टराई भयो नि त होइन, अनि त्यो छोट्याएर मैले त्यस्तो बनाइदिएको थिएँ नाम है, अनि एनबी एनबी भन्थ्यो कि मलाई चाहिँ, त्यस्तो हुन्छ। त्यही भएर यसले पनि के गर्यो त आफ्नो नाम छुट्याइदियो। यी थाथा रागो फुल्लो जुसेयो, थाथा भनेर बोलाइदिनुहोस्। अनि चिउनले भन्छ फेरि, चिउन भनेको के हो त, ग्रुप लिडर जस्तो है, क्याप्टेन जस्तो। थाथासी थाथाजी 환영합니다, तपाईँलाई हाम्रो यहाँ कम्पनीमा हाम्रो समूहमा स्वागत छ भनेर उसले स्वागत गर्यो। क्याप्टेन हो नि त, अलि लिडर जस्तो होइन। अनि ऊ चाहिँ कतातिर सोधियो त, उसलाई स्वागत गरिसकेपछि खोङजाङजाङनिमतिर, खोङजाङजाङनिम भनेर उसलाई सम्बोधन गर्यो। से सिकुतो सेङ्गीको भनेको नयाँ कर्मचारी पनि आएको र होइन, आएको भएर र योजुम नाल्सिदो छोन्दे भनेको आजभोलि मौसम पनि राम्रो छ, त्यसैले थानाप्तेरादो हानबन हानङ्गे अतल्कायो है, युनिटको भेलासेला भए पनि है, भेला भए पनि भनौँ न होइन, भेला भए पनि रादोले के हो त, रागो इरादोले, रादो इरादोले चाहिँ के गर्छ त, मेङसामा जोडिने हो। अनि मेङसामा जोडिएर के हो त, भए पनि युनिटको भेला भए पनि एकचोटि गर्ने कुरा कस्तो होला भनेर उसले सोध्यो है। किन त भन्दा युनिटको भेला गर्ने भन्ने बित्तिकै के हो त, पार्टी खाने, जमघट गर्ने, ग्यादरिङ गर्ने खालको सन्दर्भ हो है। भन्नाले पार्टी गर्नेतिर उसले उन्मुख गराउन खोज्यो मुभमेन्टलाई है। अनि त्यस्तै खङजाङजाङले भन्छ के भन्छ, उसलाई पनि होइन त्यस्तै गर्नुपर्छ क्या हो भन्ने लाग्यो है। खुरल्कायो त्यस्तै गरौँ होला त भने है, त्यस्तै गरौँ होला त भने है, छोयो हुन्छ भने है, थारन बुन्दुरुन अत्तसयो भने है, अरू मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ त्यसो गर्दा भने के, सबैजनाले के भने त मधु, सबैजनाले के भने त छोसुम्निदा भने है। अब पार्टी खान जान पाउने भयो भनेपछि कसले नाइ भन्छ होला र होइन, छोसुम्निदा भने है। अनि खङजाङजाङले भन्छ के त, खुरम त्यसो हो भने थाउन्जु इल कुन्नामेन भनेको आउने हप्तामा काम सकियो भने ओरेन माने भनेको लामो समयमा हान्दन मुङसिप्सिदा भनेको एकचोटि जमघट गरौँ अथवा एकचोटि भेला गरौँ है, ग्यादरिङ गरौँ भनेको। नुङ्गे अत्तेयो त हामीले पढेकै हो है, नुङ्गे अत्तेयो त हामीले पढेकै हो नि है। त्यसैमा फेरि अत्तेयोमा चाहिँ के गरे त अतल्कायो, उलुल्कायो जोडियो कि फेरि अर्को ग्रामर के जोडियो, उलुल्कायो है। ने कुरा कसो होला थियो है, कसो कस्तो हुन्छ होला भनेर अलिकति इम्फोर्सली कसैसँग क्वेसन गर्दाखेरि चाहिँ के हुन्छ त उलुल्कायो जोडेर यसरी क्वेसन गर्दाखेरि है, त्यो चाहिँ जस्ट सजेसन हुन्थ्यो होइन। अत्तयो भन्दाखेरि अब अत्तल्कायो भनेपछि चाहिँ के हुन्छ त अलि इम्फोर्सली त्यसलाई चाहिँ क्वेसन गरिएको ठाउँमा चाहिँ के हुन्छ त अत्तल्कायो है। ने कुरा कसो होला, होला हो नि त होइन, उलुल्कायोले ने कुरा कसो होला यस्तो हुन्छ। लगभग लगभग उस्तै मिनिङ दियो कि जस्तो लाग्छ हामीलाई, खासै फरक होइन, त्यो क्वेसन भएको भएर मात्रै यसरी आएको हो, नत्र खास फरक कुरा होइन है। अब हेर्नु त यहाँ कस्तो बेलामा प्रयोग हुँदो रहेछ यो भने छुमारे नाल्सिगा छोमेन खाकाउन गोसुरो यहेङल खानङ्गे अत्तल्कायो। सप्तान्तमा मौसम राम्रो भयो भने नजिकैको ठाउँतिर भ्रमण जाने कुरा कसो होला भनेर उसले त्यसमा के राय व्यक्त गर्छ त भनेर सोधिएको कुरा हो नि त हैन। हो, त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। अनि त्यस्तै सेङ्गिदा भनेको के हो त? कुनै संस्था, अफिस, रेस्टुरेन्ट हैन, यस्तोहरू खोलियो, नयाँ खोलियो, सिर्जना भयो भन्ने जस्तो प्रसङ्ग आयो भने त्यस्तो बेलामा हो। फेरि यो बिर्को खोल्ने जस्तोमा होइन है, फेरि त्यस्तो खोलिनु भन्दाखेरि त बिर्को खोलिनु पनि लगाइदिनुहुन्छ फेरि है, त्यस्तोमा भन्न खोजे होइन। अब हेर्नु त यहाँ सेङ्गिदा भनेको उत्पन्न हुनु हो खासमा चाहिँ ठ्याक्क मिनिङ भन्दाखेरि। हुन त हामीले उत्पन्न हुनु भन्दाखेरि अरू ठाउँमा अलि अड मान्छौँ कि भनेर मात्रै यति मैले लेखिदिनु परेको हो यहाँ चाहिँ, नत्र चाहिँ खासै नलेख्नु नै पर्ने हो यिनीहरू चाहिँ। यो चाहिँ कोष्टमै राखिदिएँ मैले खासमा चाहिँ है। अब तर भन्नै मिल्दैन त्यो भन्ने मैले होइन फेरि है, मिल्छ है। खासमा चाहिँ ठ्याक्कै के हो त? उत्पन्न हुनु, सृजित हुनु जस्तो हो के, सृजित हुनु, उत्पन्न हुनु जस्तो हो सङ्गीताको। अब हेर्नु यो कस्तो बेलामा प्रयोग हुँदो रहेछ भनेर यहाँ इक्जाम्पल दिएको छ। वेसा आपे चिकिन्चिबी सेरो सेङ्गेसयो है, कम्पनीको अगाडि chicken restaurant, chicken special restaurant चाहिँ सेरो भनेको के हो त? नयाँ, सेङ्गेसयो भनेको उत्पन्न भयो भन्न खोजेको हो होइन। अब उत्पन्न भयो रेस्टुरेन्ट त अलि मिल्दैन कि जस्तो लाग्छ होला हामीलाई होइन, हुन त त्यही नै हो मिनिङ है, तर त्यस्तोमा चाहिँ खुल्यो भन्यो भने है, खोलियो भन्यो भने ठिक होला, अथवा त्यहाँ सिर्जना भयो, देखा पर्यो, नयाँ रेस्टुरेन्ट चाहिँ के हो त? उत्पन्न भयो, सिर्जना भयो, देखा पर्यो भने जस्तो प्रसङ्गमा चाहिँ के हुन्छ? सेङ्गिदा यो प्रयोग हुन्छ है, बुझिन्छ? 공장장이 소개하는 사람은 누구예요? 공장장님ले परिचय गराउने मान्छे चाहिँ को हो भनेको हो नि, थातासी हो है, थाताजी हो। अनि 언제 단합대회를 해요? कहिले युनिटको भेला गरिन्छ? कहिले गरिन्छ होला? 다음 주 일 끝나면 할 거예요. गरिनेछ भन्ने कुरा होला है।
대화 2.
자, 여기 좀 잠깐 보세요. 소개할 사람이 있는데 타타 씨예요. 다음 달부터 같이 일하게 됐어요.
안녕하세요. 타타 이스모노입니다. 타타라고 불러주세요.
타타 씨, 환영합니다. 공장장님, 새 식구도 생기고 요즘 날씨도 좋은데 단합대회라도 한번 하는 게 어떨까요? 그럴까요? 좋아요. 다른 분들은 어떠세요? 좋습니다. 그럼 다음 주에 일 끝나면 오랜만에 한번 뭉칩시다.
यहाँ चाहिँ के छ त भने आदालागो हादा, अदालागो हादा, यदालागो हादा, VST plus आदालागो हादा, आदालागो हादा, यदालागो हादा, अनि VST plus आजुरागो हादा, अजुरागो हादा, यजुरागो हादा। यो उस्तै हो कि फरक हो जस्तो लाग्छ तपाईहरुलाई? फरक हो, तर त्यस्तो धेरै फरक छैन। यो पनि के हो? यी दिनु भनेर भन्नु नै हो। अनि यो पनि के हो त? यी दिनु भनेर भन्नु नै हो यो पनि। अब के फरक भयो त यसरी हेर्दा त? एउटै हो, मात्रै अलिकति टर्म एन्ड कन्डिसन फरक छ यसको है। के हो त भने आदालागो हादा, अदालागो हादा, यदालागो हादा ले चाहिँ के अर्थ दिन्छ त भने कस्तो कुरालाई, कस्तो परिस्थितिलाई, कस्तो परिस्थितिमा आउने हो भने जस्तै मैले कसैलाई केही रिक्वेस्ट गरिरहेको छु अनि उसले सुनेन है, बुझेन मैले भनेको कुरा भनेर फेरि मेरै कुरालाई दोहोऱ्याउनु पर्यो अथवा आफ्नै हित हुने खालको कुरा मैले माग गरिरहेको छु भने मेरै हितको लागि हैन, आफू स्वयंको हितको लागि भनौँ न हैन, स्वयंको फाइदा पुग्ने कामको माग गर्दा भनौँ न हैन। त्यस्तै अर्को चाहिँ आफूलाई नभएर अरू कसैलाई फाइदा पुग्ने कामको आदेश हुँदा, यसमा आधालाको आधा, आधालाको आधा, यादालाको आधामा चाहिँ के त यी दिनुहोस् भनेर भन्नु भने तापनि के हुन्छ, आफ्नै लागि माग गरेको कुरा हुन्छ, आफू स्वयंको लागि लाभ हुने खालको प्रसङ्गमा, त्यस्तो प्रसङ्गमा माग भएको हुन्छ। तर यो चाहिँ कस्तो माग हुन्छ त भने आजुराको आधा, अजुराको आधा, यजुराको आधा चाहिँ अरू थर्ड पर्सनलाई फाइदा पुगिरहेको राख्ने खालको प्रसङ्ग हुन्छ है। आफू स्वयंलाई फाइदा हुने हुँदैन कि के हुन्छ, थर्ड पर्सनलाई फाइदा पुग्ने खालको, हित हुने खालको प्रसङ्ग हुन्छ। त्यस्तो बेलामा चाहिँ यी दिनु भनेर भन्नुभयो भने चाहिँ के हुन्छ, आजुराको आधा, अजुराको आधा, यजुराको आधा। अब आफ्नो चाहिँ के हुन्छ त भन्दा यत्तिकै त्यस्तो अनुरोध गरिन्न नि त, तपाईँले बुझ्नु भएन भने मात्रै गरिएको हुन्छ क्या धेरै जसो, त्यही भएर दोहोरिएकै परिस्थिति हुन्छ है। तर सबै 100% दोहोरिन्छ भन्ने होइन, कहिलेकाहीँ नदोहोरिएकै परिस्थितिमा पनि लाग्छ। तर त्यहाँनिर हामीले के ख्याल गर्नु पर्छ भन्दा आफ्नो हितको लागि हो कि अर्को हितको लागि चाहिँ त्यो रिक्वेस्ट गरिराखिया छ। आफ्नो हितको लागि रिक्वेस्ट गरिराख्यो भने चाहिँ त्यो के हुन्छ, आधालाको आधा, अदालाको आधा, यदालाको आधा है। जस्तै अब नदोहोरिकन यत्तिकै भन्न पनि सकिन्छ भन्नाले त्यो प्रसङ्गमा चाहिँ उल्लेख नहुने हो, तर सेन्स त त्यस्तै दोहोरिने जस्तै आउँछ। चम्चोयो हो भनेर मैले भन्यो भने चम्चोयो हो भनेको, अब चम्चोयो भनेको त यसो दिनुहोस् भनेको, के दिनुहोस् के दिनुहोस्, अब अलमल हुन्छ नि मान्छे। मोरागो आसेसायो सन्सेङनिम भन्नुहुन्छ तपाईँले होइन, मोरागो आसेसायो के भनेर भन्नुभयो भन्दाखेरि अब के भन्नुभयो त, 볼펜 좀 달라고 했어요. 볼펜 좀 달라고 했어요. है भने के हो त, डट पेन यसो दिनुहोस् भनेर भने जस्तो भयो। अब डट पेन कसलाई माग गरे त, मलाई चाहिएर मागेको छु नि त, हित कसलाई हुन्छ त डट पेन लिएपछि मलाई हुन्छ। अब हेर्नु त, मैले तपाईँलाई पेन किनिदिनुहोस् भनेर भने होइन, अब तपाईँले त त्यो त के भन्छ मैसित त भन्नुहुन्न नि त, सरले पेन किनिदिनुहोस् भनेर भन्नुभयो भनेर त अर्कोलाई सुनाउँदा पो हो त, मैसित त भन्दै भन्नुहुन्न नि। जसलाई भनेको छ, जोसँग बोलिरहनु भएको छ तपाईँ हो, त्यसलाई फाइदा हुन्छ, सन्तोषीलाई फाइदा हुन्छ र त्यो पेन किनेर। 선생님이 볼펜을 사주라고 했어요. किनिदिनुहोस् भनेर भन्नुभयो भनेर चाहिँ मैले हो नि त किनिदिनु पठाएको त, तर त्यो चाहिँ उहाँलाई सुनाउँदाखेरि चाहिँ के हुन्छ त, आजुराको आधा, अजुराको आधा, यजुराको आधा है। अझै बुझिएन
तर त्यो हजुरले डाइरेक्ट आफै माग्नुहुन्थ्यो, बल्ल थाहा लाग्नु हुन्थ्यो है।
हो, आफैले भने भए चाहिँ फेरि आफैले भने भए चाहिँ हो त्यो हुन्छ।
डाइरेक्ट आफैले माग्नुभयो।
पसलमा गएर तपाईँले के भन्नुभयो त, पङचोम चुसेयो भन्नुभयो है, पाङचोम सुसेयो भने होइन, पाउरोटी यसो दिनुहोस् भन्नुभयो नि त होइन पसलमा गएर। तर पसलमा चाहिँ त्यहाँ मान्छे थिएन, अलि भित्रतिर थियो होला, उसले सुनेन होला है, अथवा सुने पनि बुझेन होला होइन। अनि के भन्छ उसले पसलले के भन्छ त, म थुरिल्कायो भने फेरि ल हेर्नु है, म थुरिल्कायो के दिउँ होला तपाईँलाई, के टक्राउँ होला भने है, म थुरिल्कायो भने नि त होइन। अब तपाईँले के भन्नु पर्यो त, अब तपाईँ नै हो नि त यहाँ बोल्ने त। अब फेरि पाङचोम थाल्लागो यसयो भयो है, थाल्लागो यसयो, पाउरोटी यसो दिनुहोस् भनेर भने तपाईँले सुन्नु भएन, मैले त्यसो हो भनेको भन्नु परेन, भनिसके त उसले पहिले है। हो अब बुझिन्छ त
यो त बुझिन्छ, यताको छुर्याको।
यताको चाहिँ ल यस्तो पनि हुन्छ। यहाँ चाहिँ के हो त, छोममा जोडिया नि, भिएसटीमै जोड्ने हो भने चाहिँ तपाईँले भनेको जसरी ल्याउनु पर्यो है, नत्र चाहिँ यसरी पनि भन्न मिल्यो है।
रिक्सामा चाहिँ थाल्लाको आधा हुन्छ त्यो होइन।
हो है। अब हेर्नु त यहाँ चाहिँ के छ त भने यसरी बोल्ने परिस्थिति धेरै हुन्छ, यसरी धेरै बोलिरहेको हुन्छ। यताको चाहिँ यहाँ चाहिँ खाले भन्छ इगसुन सुमिसी हान्थे चुसेयो अथवा खाता चुसेयो। ल हेर्नु त, यो कुरा चाहिँ सुमीजीलाई खाता जुसेयो भनेको त पुर्याइदिनुहोस् भनेको केही सामान होला नि त, सुमीजीलाई यो कुरा पुर्याइदिनुहोस् भनेर भन्नुभयो है। अब यो पाउँछ कसले त? सुमीले है। पुर्याइदिनु पर्यो तपाईँले कोसँग त? सुमीजीसँग है। अब जस्तै मैले पठाएको हो भने अब उसले के भन्दै दिन्छ त सुमिसीलाई? मैले सुमिसीलाई पठाएको सामान हो भने चाहिँ अब के हुन्छ? नाले भन्छ सन्सेङनिमी अथवा सन्सेङनिम के छ भनौँ न होइन, अलि सम्मानजनकै राखिदिउँ। सन्सेङनिम के छ 이것을 सुमिसी 안테 갖다 주라고 했어요. तपाईँले उसलाई सामान दिँदाखेरि चाहिँ के भन्दै दिनुहुन्छ त? सरले यो कुरा सुमिजीलाई पुर्याइदिनुहोस् दिनुहोस् भनेर भन्नुभयो, त्यही भएर मैले ल्याएर दिएको छु तँलाई भन्दै दिनुहुन्छ है। त्यो लाभ कसलाई भयो त? सुमीलाई भयो है। मैले पठाइरहेको छु गर्नलाई, त्यो दिन पठाएको त कसले हो त? मैले हो नि। तर मलाई नै लाभ भयो त? छैन। कसलाई लाभ भयो त?
जसलाई दिने हो त्यसलाई।
जसलाई दिने हो त्यसलाई लाभ भयो। उसले पाउने त उसले हो नि त, सुमीले हो नि त पाउने है। त्यहाँ चाहिँ पाउने मान्छे को भयो त? प्राप्त गर्ने लाभ पाउने मान्छे थर्ड पर्सन भयो। त्यो बेलामा चाहिँ के हुन्छ त? आजुराको आधा, अजुराको आधा, यजुराको आधा। अब बुझिन्छ? ल अब हेर्नु त यहाँ यसमा पनि जाउँ है, यसले दिएकोमा पनि होइन, पहिला यो व्याख्या गरेको छैन नि मैले त, यो पहिले यो धेरै कुरा मैले बताइसकेँ। अब यसले पाठले बताएको कुरामा पहिला जाउँ है। यहाँ हेर्नु है, थोङ्सा छुदानन् भनेको क्रिया छुदा चाहिँ भनेको के, छुदा क्रिया चाहिँ भनेको है। छुदा भनेको त दिनु, दिनु क्रिया चाहिँ मोक्चगरुल फान्नन् भनेको उद्देश्य प्राप्त गर्ने भनेको त्यो लाभ पाउने भनेको के। थेसाङे तारा भनेको त्यसलाई लक्षित गरिए अनुरूप चाहिँ है, त्यो लाभ प्राप्त गर्ने कुरालाई लक्षित गरिए अनुरूप चाहिँ। खान्जा भव भेष भनेको इन्डाइरेक्ट स्पिचबाट मा साइङदैन थोङ्सागा भनेको इन्डाइरेक्ट स्पिचमा त्यो प्रयोग हुने क्रिया चाहिँ थाल्लाजिन्दा भनेको त फरक भइदिन्छ भने है। के हुन्छ त? लक्षित गरिएको कसलाई हो त्यो अनुसार के हुन्छ अरे त? फरक हुन्छ। ए एउटा यो हुन्छ, एउटा यो कन्डिसन हुन्छ, फरक फरक हुन्छ भने है। छुदा क्रिया हुने ठाउँमा चाहिँ भनेको है। अनि मोक्चगरुल फान्नन थेसाङी भनेको त त्यो उद्देश्य प्राप्त गर्ने हैन, लक्ष्य प्राप्त गर्ने उद्देश्य शीर्षकलाई चाहिँ प्राप्त गर्ने लक्षित गर्ने कुरा चाहिँ वाजा, त्यसमा लक्षित गरिएको कुरा चाहिँ वाजा भनेको हो त स्पिकर बोल्नेवाला। छासिनिन खेङ्गु भनेको आफै भएको अवस्थामा कसले लाभ पाउँछ त? आफैले पाउँछ। त्यस्तो अवस्थामा चाहिँ आधा लागो आधा, अदा लागो आधा, यदा लागो आधा, रिल सायङ अन्दा भनेको त त्यो प्रयोग हुन्छ है। अनि अब यहीँनिर फेरि हेर्नु, मोक्चगरुल फान्नन सारा थेसाङी थारन साराम इन खेङ्गु भन्यो भने यहाँ चाहिँ के हो त? अरू नै कोही मान्छे भयो भने चाहिँ यहाँ चाहिँ व्याख्या गरेको छैन, त्यही भएर मैले आफै बनाइदिएको। थारुन सारामी साराम इन खेङ्गु भनेको त अरू नै मान्छे भएको अवस्थामा चाहिँ के हुन्छ त? आजुराको आधा, अजुराको आधा, यजुराको आधा रेल साइङ अन्दा भने है, यस्तो कुरा चाहिँ प्रयोग हुन्छ। ल यसले भनेको यति हो। अब यहाँ यसले दिएको इक्जाम्पल पनि हेरौँ हामीले है। यसले दिएको इक्जाम्पल चाहिँ के छ त भन्दै यङसुले भन्छ पहिला है, यङसुले भन्ने वक्ता चाहिँ यङसु हो। छमसिम चोम साजुसै हो भने है, दिउँसोको खाना यसो किनिदिनुहोस् भने मैले दिउँसोको खाना खुवाउनुहोस् भन्नु खोजेको हो नि त, होइन र? दिउँसोको खाना मलाई यसो खुवाइदिनुहोस् भनेको है। अब मिन्सुले चाहिँ के गर्यो त फेरि नसुने झैँ गर्यो है, मोराको यसो हो के भनेर भन्नुभयो भने है। अब फेरि दोहोऱ्याउनु पर्यो नि, आफैले अघि भनेको कुरा फेरि भन्नु पर्यो नि त। के हो त? दिउँसोको खाना खुवाइदिनुहोस् भनेर भने मैले भन्नु पर्यो नि त है। हो त्यस्तो बेलामा चाहिँ के हो त? छमसिम चोम सादा लागो यसो है, दिउँसोको खाना यसो किनिदिनुहोस् भनेर, किनिदिनु भनेर भने मैले भनेको कुरा अहिले भनेको कुरा चाहिँ यस्तो हो भन्दै सम्झाउँदै बोल्नु पर्यो। अब किनिदिएपछि लाभ कसलाई हुन्छ त? आफूलाई हुन्छ है। त्यही भएर आफै नै लाभ हुँदाखेरि चाहिँ के हुन्छ त? आधा लागो आधा, आधा लागो आधा, आधा लागो आधा है। अब त्यस्तै यो भयो भने अर्को प्रसङ्ग फेरि आजुराको आधा, आजुराको आधा, यजुराको आधा चाहिँ सुजीले भने यहाँ 사장님이 이거 민수 씨에게 가져다 주라고 하셨어요. यो साउजीले यो कुरा मिन्सुजीलाई पुर्याइदिनुहोस् भनेर भन्नुभयो अथवा पुर्याइदिन भनेर भनिसियो भने है। अनि मिन्सुले के भन्छ त? ने हजुर क्षमा भयो, आफैले ल्याएर दिएछ अनि दिइसकेपछि उसले के भन्छ त? धन्यवाद भन्नु पर्यो है। बुझिन्छ त दुईटा कन्डिसन? ल ऐ इमा जाउँ अब त्यसो भए। ऐ इमा चाहिँ के छ त भन्दा शिक्षागेसाय मोहिम कार्यस्थलको जमघट अथवा भेला। यहाँ चाहिँ के छ त यहीसित सम्बन्धित हुने कुराहरू छन् हैन। वान्याङ आधा भनेको के हो है? कसैलाई welcome गर्ने सन्दर्भ रह्यो भने, welcome गर्ने सन्दर्भ रह्यो भने त्यति बेला के प्रयोग हुन्छ त? वान्याङ आधा स्वागत गर्नु पनि के हो त? भेला गर्ने सन्दर्भसँग जोडिएको कुरा हो भन्न खोजेको के है। कसैलाई स्वागत गर्ने भइयो भने अनि के हुन्छ त? त्यहाँ जमघट गर्ने भेला हुने सन्दर्भ निस्किन्छ भन्न खोजेको के। अनि त्यस्तै वानसोङ आधा भने के हो त? बिदाई गर्नु। बिदाई गर्ने भइयो भने पनि के हुन्छ त? जमघट गर्ने भेला गर्ने नै सन्दर्भ निस्किहाल्छ त्यहाँ है। अनि त्यस्तै छुका आधा बधाई तथा शुभकामना दिँदाखेरि पनि के हुन्छ त? भेला हुने नै कन्डिसन हुन्छ हैन। कसैलाई केही जस्तै जन्मदिनको शुभकामना दिँदाखेरि भेट होला, के भन्छ भेला हुन्छ मान्छे हैन, अथवा अरू नै केही कुराको हैन बढुवा भएकोमा बधाई तथा शुभकामना दिने पनि होला हैन, अरू र केही राम्रो काम भएको बेलामा बधाई तथा शुभकामना दिने कुरा होला हैन। त्यस्तो बेलामा के हुन्छ त? जमघट ग्यादरिङ हुने भेला हुने कुरा हुन्छ नि त हैन। यो पनि परिस्थिति हो। अनि छिनेजिदा घनिष्ठ हुनु। अब तपाईँहरू घनिष्ठ हुनुभयो, एकदमै मिल्ने भयो भने ए जाऊँ न यार आज रक्सी पिउँ है, जाऊँ न मिठो मिठो खाउँ न रेस्टुरेन्टमा गएर आज भन्ने बन्ला नि त वातावरण हैन। हो त्यस्तो ग्यादरिङ हुने सवाल आउँछ त्यसमा पनि भन्नु खोजेको हैन। अनि थानाप्तेवी युनिटको भेला गर्ने भइयो भने के हुन्छ त? ल आज रेस्टुरेन्टमा जाउँ त्यतै युनिटको भेला गरौँ भन्ने खालको बन्न पनि सक्छ है। युनिटको भेला भनेको आफ्नो काम गर्ने युनिट जुन हुन्छ त्यो भित्रको जमघट भेला जस्तो हो, तर त्यो भए तापनि त्यसमा पनि के हुन्छ त? वैशिकसित जोडिएको कुरा हो यो पनि है। अनि थुङबान थेवी भनेको हो त? त्यही ट्रेकिङ भन्नु र हाइकिङ भन्नु। ट्रेकिङ भनेको अलि विस्तृत हो र हाइकिङ भनेको अलि कम हुन्छ हैन। उस्तै त हो नि। हाइकिङ भनेको अलि सर्ट टर्ममा गरिन्छ अनि के भन्छ ट्रेकिङ भनेको अलि लङ टर्मको लागि होला। ट्रेकिङ गर्ने भेला। अब यसले पनि के होला त भने भेला जमघट हुने ग्यादरिङ गर्ने नै खालको सन्दर्भ आउँछ है। अनि याउए भनेको के हो? ड्राई पिकनिक हो के यो खासमा। सोफुङ भनेको त पुरै डिटेलमा मासु सासु बनाएर पुरै हैन खाने जस्तो हुन्छ नि त हैन। यो भनेको ड्राई पिकनिक भनेको छुट्टै हो नि, कहाँ एउटै भन्न मिलेर। ल अब ठिक त्यही भनेको हो त एथलेटिक्स जमघट, एथलेटिक्स प्रतियोगिताको जमघट, त्यस्तो खालको कुरा हो। यहाँ के भनेर व्याख्या गरिदिएको छ त हामीलाई बुझाउनलाई भने 신입사원을 환영하는 파티가 있어요 है। नयाँ कर्मचारीलाई स्वागत गर्ने पार्टी छ भने, त्यस्तो पार्टी छ भने है। अनि खारिम सिरिल वान्सोङ आर्यको खोङाङे खासयो भनेको खारिमजीलाई विदाई गर्ने विचारले एयरपोर्टमा गए है। खारिमजीलाई विदाई गर्ने विचारले कहाँ गए त? एयरपोर्टमा गए भने है, एयरपोर्टमा गए, विदाई गर्यो। अब हेर्नु त किम पुजाङनिम सुङजिनिल 축하합니다 भन्यो किम उच्च सिनियर म्यानेजर ज्यूको चाहिँ प्रमोसन भएको, सुङजिन भनेको हो त बढुवा भएकोमा चाहिँ बधाई तथा शुभकामना छ भनेर उहाँलाई बधाई तथा शुभकामना दिएको परिस्थिति भयो है। अनि उरि는 회식 자리에서 친해지게 됐어요। हामी चाहिँ कम्पनीको पार्टी गर्ने ठाउँमा त्यस्तो स्थानमा घनिष्ठ हुने भयौँ है, घनिष्ठ हुने भयौँ, क्लोज हुने भयौँ भन्यो है।
그림을 보고 대화를 완성하세요. चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस्। यहाँ भएको वार्तालापलाई पुरा गर्ने रे है। अब यहाँ हेर्नु त, यस्तो चित्र, यो दुईजनाको चित्र जुन दिएको छ, यो अलिकति पढ्दाखेरि थाहा हुन्छ होला है। रियान्सी सुङजिन छुखायो भन्यो कि जस्तो लाग्यो है। रियानजी बढुवा भएकोमा बधाई तथा शुभकामना भन्यो। अनि रियानले के भन्यो त? ने खामसामनिदा, हजुर धन्यवाद भन्यो होला फेरि है। अनि त्यस्तै अब यहाँ धेरैजना भेला भएका छन् होइन, त्यसमा चाहिँ यहाँ एउटा मान्छे चाहिँ उठिरहेछ है। के होला त? नयाँ कर्मचारी होला, त्यसलाई स्वागत गरेको कुरा हो है होला। ओनल छनेगे वैसिकी सयो भन्यो है। आज साँझमा कम्पनीको पार्टी छ भन्यो। ने हजुर सेरो ओन रियान सिरल भनेको नयाँ आएको रियानजीलाई के हो त? नयाँ आएको भनेपछि त के हो त? वानसोङ आनन्द त हुँदैन, के होला? वानेङ आनन्द छारियो है, वानेङ आनन्द छारियो है। यसलाई लगेर यहाँ राखिदिए भयो। अनि त्यस्तै यहाँ चाहिँ के छ त? होइसा थाना तेवे भने कम्पनीको युनिटको भेला हो यो। कम्पनीको युनिटको भेला चाहिँ यहाँ आएर यिनीहरू जमघट गरेर गरिरहेका छन् यहाँ है। अनि अझै थाना तेवी छेमी सयो, छेमी सयो भन्यो है। अझै थाना तेवी छेमी सयो, हिजो युनिटको भेला रमाइलो भयो, गइसकेको मान्छेलाई सोधेको हो, नगएको मान्छेले है। ने हजुर अँ भने है। होइसा सारान्दुराको भनेको कम्पनीको के भन्छ मान्छेहरूसँग, कम्पनीको मान्छेहरूसँग होइसाका आनिन गोसेस कम्पनी नै नभएको ठाउँमा मान्नानिका भनेको भेटेको कारणले थ अझ छिने जिनगत खातायो, किन भइसकेको कुरा छ नि त होइन, जिल गरेर त भएन। छिने जिनगत खातायो है, घनिष्ठ भए जस्तो छ है, घनिष्ठ भइयो जस्तो छ भन्ने भयो है। मुम्बा बीमा जाउँ, व्याकरण दुईमा चाहिँ के छ त? भिएसटी प्लस रागो आधा उरागो आधा। रागो आधा उरागो आधा कस्तो बेलामा प्रयोग हुने हो त हाम्रो? एक पक्षले अर्को पक्षलाई आदेश गरेको सन्दर्भ जुन छ त्यस्तो सन्दर्भलाई इन्डाइरेक्ट स्पिचमा बदलेर बोल्नु पर्यो भने त्यस्तो बेलामा के हुन्छ? रागो आधा उरागो आधा है। यो के हुन्छ त? नुहोस् भनेर भन्नु भयो है। आदेश गरेको प्रसङ्गमा एक पक्षले अर्को पक्षलाई आदेश गरेको प्रसङ्गलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा बदल्नु पर्यो भने चाहिँ के हुन्छ? त्यो बेलामा चाहिँ रागो आधा उरागो आधाले जोडेर चाहिँ हामीले इन्डाइरेक्ट स्पिच बनाउन सक्छौँ है। यो त बुझ्न गाह्रो छैन नि त, सजिलो छ नि। एकले अर्कोलाई अराएको कुरा छ भने के भयो? रागो उरागो है। अनि रागो इरागो फेरि फरक हो नि। रागो इरागो चाहिँ के हो त फेरि? म्याङ्सामा जोडिने हो हैन। म्याङ्सालाई परिचय गराएको सन्दर्भलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा बदलेर बोल्नु पर्यो भने फेरि के हुन्छ? रागो इरागो हुन्छ फेरि। जस्तै दागो आधाले जे काम गर्छ त्यस्तै हो फेरि। दागो आधा र रागो इरागो आधा चाहिँ के हो त? म्याङ्सामा र थोङ्सामा जोडिने कुरा मात्रै हो, मिनिङ चाहिँ भाव चाहिँ सबै एउटै हो तिनीहरूको है। तर यो चाहिँ फेरि फरक हो। यो के हो त? रागो उरागो आधा हो। यो चाहिँ केमा त? भिएसटीमै जोडिने हो र नुहोस् भनेर भन्नु, किनभने आदेश गरेको कुरालाई इन्डाइरेक्ट बनाउने भएको भएर है। ल अब यहाँ त यसमा चाहिँ कन्सोनेन्ट इन्डिङ भएको स्थानमा चाहिँ के हुन्छ त? उरागो आधा, इल्दु रागो आधा। अनि भवेल इन्डिङ भएको अथवा र फाच्छिम भएको ठाउँमा चाहिँ अथवा त्यस्तो भिएसटीमा हामीले जोड्दाखेरि चाहिँ के हो त? डाइरेक्ट रागो आधा जोड्ने हो। ए यसलाई हटाइदियो भने के हुन्छ? सारागो अन्दा है। अनि मान्दल दालाई चाहिँ दा हटाइदियो भने के हुन्छ? र फाच्छिम भए तापनि मान्दल दाको आधा हुन्छ है। ल अब हेर्नु त यहाँ केही इक्जाम्पलहरू पनि दिएको छ। त्यस्तै आदेश गरेर बोलिएको खालको एक पक्षले अर्को पक्षलाई आदेश गरिएको सन्दर्भ जुन छ त्यसलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि कस्तो बन्छ त सेन्टेन्स? 공장장님이 뭐라고 하세요?
भनेको उच्च सिनियर म्यानेजरज्यूले चाहिँ के भनेर भन्नुभयो, भनिसिएको छ भनेको के भनेर भनिसिएको छ भन्यो है, एकदम उच्च सम्मानका साथ भन्यो। ओनुल मोदु होइसिगे, आज सबैजना कम्पनीको पार्टीमा छामसखाराको हासेयो भनेको सहभागी हुनुहोस् भनेर भनिसिएको छ भन्नु पर्यो है। सहभागी हुनुहोस् भनेर आदेश गर्नुभएको छ भन्नु पर्यो नि त त्यहाँ है। त्यही भएर छामसखाराको आशय सहभागी हुनुहोस् भनेर भनिसिएको छ भन्नु पर्यो है। त्यस्तै साजाङनिम केस आजिक आन्वसेन्नेयो भनेको साउजी चाहिँ अहिलेसम्म, आजिक भनेको त अहिलेसम्म, आन्वसेन्ने हो भनेको आइसिएन नि भनेको कि साउजी चाहिँ अहिलेसम्म पनि आइसिएन नि है भनेर एकजनाले भन्यो। अर्कोले चाहिँ के भन्छ भन्दा ने हजुर आइसिएन भने जस्तो भयो है। छोगुम नुजुसिलगत खाथायो, अलिकति ढिला होइसिएला जस्तो, उहाँ चाहिँ आउनलाई चाहिँ ढिला होइसिएला गरिसिएला जस्तो छ भनेको है। उरी मञ्ज मगुरागो आशय हो, उसलाई भनिसकेको रहेछ है। यसले के भने त यसलाई उसले चाहिँ म अलि ढिलो हुन्छ होला त तिमीहरू खाँदै गर है भनेर भनिसकेको रहेछ कसलाई, यो मान्छेलाई है, नालाई। त्यही भएर नाले चाहिँ के भनेर बताउँदैछ त उरी मञ्ज मगुरागो आशय हो, हामीलाई पहिला खान भनेर भनिसिएको छ भनेर, खानुहोस् भनेर भनिसिएको छ भन्नु पर्यो कि है। बुझिन्छ होला। अब त्यस्तै अर्को प्रसङ्गमा जाउँ। अरेप्ची आनासयो, गाह्रो भएन भने, तपाईँलाई गाह्रो भएन भने सोध्यो है। छोगुम अरेवस हाङ्गुगिन छिङ्गुआन्थे, अलिकति गाह्रो भएर कोरियन साथीलाई थोवा दाल्लागो एसयो। ल हेर्नु है, थोवा दाल्लागो एसयो अहिले आयो नि त यहीँ, थोवा दाल्लागो एसयो यही रागो आधा उरागो आधा जस्तैमा हो, किन भन्दा आदेशै गर्ने हो नि त यो पनि है। त्यही भएर चाहिँ यस्तो बेलामा चाहिँ के हुन्छ त आदाल्लागो आधा, अदाल्लागो आधा, यादाल्लागो आधा मध्ये आदाल्लागो आधा जोडियो है। अथवा दाल्लागो यसयो भनेको सहयोग गरिदिनुहोस् भनेर भने है। अब सहयोग गरिदिएपछि फाइदा कसलाई हुन्छ? आफैलाई है। आफ्नो फाइदाको लागि सहयोग गरिदिनुहोस् भनेर भनेको हो नि त होइन। त्यही भएर के हो त थाल्लागो यसयो। यस्तै ठाउँमा पनि यो लाग्छ ग्रामर है पढेको हामीले है। बुझिन्छ होला। अब did you understand रागो रागो आधा भनेको छ है। Following the example change to reported speech है। तलको इक्जाम्पलहरूलाई के गर्नुहोस् त इन्डाइरेक्ट स्पिचमा बदल्नुहोस्। अब दुई नम्बर चाहिँ रागो रागो आधारले साइङेछ फोकी छर मुन्जाङ्गल वनसँगासेयो। रागो रागो आधारलाई प्रयोग गरेर उदाहरणको जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ है। अब यहाँ हेर्नु त, यहाँ फोकीमा चाहिँ के दिएको छ त हामीलाई इत्तागा छनासेयो भनेको त एकैछिनपछि फोन गर्नुहोस्, एकैछिनपछि फोन गर्नुहोस्, मलाई एकछिनपछि फोन गर्नुहोस् है भन्यो। के हो त फोन गरेर पठाएको हराएको हो नि त है, आदेश गरेको। अब यस्तो आदेश गरेको वाक्यलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा बदल्नु कसले हो त यो आदेश गरेको? छिउन्सीले। त्यही भएर अर्कोलाई लगेर त्यो कुरा सुनाउँदाखेरि चाहिँ छिउन्जीलाई नै सुनाउने हो त होइन नि, अर्को कसैलाई सुनाउँदाखेरि चाहिँ छिउन्सीगा छिउन्जीले इत्ता छनारागो यसयो, एकैछिनपछि फोन गर्नुहोस् भनेर भन्नुभयो भन्दै सुनाउनु पर्यो अर्कोलाई सुनाउँदाखेरि चाहिँ। मन्जगासे हो है, तपाईँ पहिला जानुहोस् भनेको, मलाई नकुर्नुहोस् तपाईँ पहिला जानुहोस् भनेको। कसले भनेको त? छिउन्जीले त्यो भनेको। अब अर्कोसित लगेर त्यो कुरा सुनाउँदाखेरि चाहिँ छिउन्सीगा मन्ज खाराको यसयो है, छिउन्जीले पहिला जानुहोस् भनेर भन्नुभयो है। अनि त्यस्तै दुई नम्बरमा नुच्ची मासेयो ढिलो नगर्नुहोस् भनेर कसले भन्यो? छिउन्सीले है। अब छिउन्जीले यस्तो ढिलो नगर्नुहोस् भनेर भन्नुभयो मलाई भनेर अर्कोलाई सुनाउँदाखेरि चाहिँ के हुन्छ, इन्डाइरेक्ट स्पिचमा बदलेर सुनाउनु पर्यो त्यो है। छिउन्सीगा नुच्ची मारागो यसयो है, छिउन्जीले ढिलो नगर्नुहोस् भनेर भन्नुभयो भन्ने बनाउनु पर्यो। त्यस्तै तिन नम्बरमा जाउँ।
थुकउन ओसुल इबुसेयो है, बाक्लो कपडा लगाउनुहोस् भने कसले भन्यो त? छिउनले भन्यो। अब त्यही कुरा चाहिँ छिउनजीले मलाई बाक्लो कपडा लगाउनुहोस् भनेर भन्नुभयो भनेर सुनाउनु पर्यो अर्कोलाई लगाएर भने त्यो बेलामा छिउनसीगा थुकउन ओसुल इबुरागो हेसयो है, थुवानजीले बाक्लो कपडा लगाउनुहोस् भनेर भन्नुभयो, भन्नु पर्यो। त्यस्तै यहाँ चाहिँ के छ त भन्दा यगिए थामुसेयो भनेको यहाँ राख्नुहोस् भनेर राख्न पठायो, कहीँ सामान केही राख्न पठायो है। अब छिउनसीगा यगिए थामुरागो हेसयो, छिउनजीले यहाँ राख्नुहोस् भनेर भन्नुभयो है, भने यहाँ राख्नुहोस् भनेर अराउनु भयो मलाई भन्दै सुनाउनु पर्यो नि त अर्कोलाई होइन। हो त्यस्तो बेलामा चाहिँ यसरी इन्डाइरेक्ट स्पिचमा लगिन्छ है। त्यस्तै युङान फेन उपयोगी अभिव्यक्तिमा चाहिँ के छ? सोन्चुम फायालगत खाथायो भने हात लगाउनु पर्ला जस्तो छ भनेको हो है। अथवा अझै ठ्याक्कै यसलाई भन्दाखेरि मर्मत गर्नु पर्ला जस्तो छ भनेको के, मर्मत गर्नु पर्ला, यसलाई हेर्नु पर्ला जस्तो छ भन्छ नि हामी होइन। सन्फुङ्गीगा आन्थोल्यायो, सन्सेनिम सन्फुङ्गीगा आन्थोल्यायो भनेर तपाईँले भन्नुभयो है। यी सन्फुङ्गीगा आन्थोल्यायो, यो पङ्खा घुम्दैन चल्दैन भन्नुभयो होइन। अब मैले के भने त्यसलाई चाहिँ सोन्चोङ फया हाल्क खाथायो है, त्यो यसो मर्मत गर्नु पर्ला भन्नु भयो, त्यसलाई यसो हात लगाउनु पर्ला, अहिले पढिराखिएको छ अहिले हात लगाउनु पर्ला छोडिदिनु भन्ने जस्तो के होइन। हो त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। कस्तो कन्डिसनमा आउँदा ठ्याक्कै यहाँ इक्जाम्पल पनि दिएको छ यसले। एयरकनल ख्यदो फेल्लो सियोनाजी आन्नेयो, एयर कन्डिसन अन गरे पनि खासै शीतल भएको छैन नि भनेको, खासै शीतल भएको छैन नि। एयर कन्डिसन खोलेपछि त के हुनु पर्थ्यो त? शीतल हुनु पर्थ्यो, खासै शीतल भएको छैन नि भनेर भन्ने कन्डिसन भयो भने अनि एन्सर चाहिँ कसरी दिनु पर्ला त? ए यसरी ने हजुर भने उसले पनि त्यो स्वीकार गर्यो। सोन्चोङ फया हाल्क खाथायो, मर्मत यसो गर्नु पर्ला जस्तो छ अथवा यसो त्यसलाई हात लगाउनु पर्ला जस्तो छ है, हात लगाई हेर्नु पर्ला जस्तो छ भनेको है। हो यस्तोमा चाहिँ प्रयोग हुन्छ है। अब जाउँ हामी वाल्दोङमा है, क्रियाकलापमा के छ त भने वैशिक आलिनन क्रिनिदा, यो चाहिँ कम्पनीको पार्टीलाई जानकारी गराउने हरफ हो है। छारिलको छिलमुने थापासे हो है, राम्ररी पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यहाँ राम्ररी पढ्न पर्यो हामीले। हाङ्गुक साङसा वैशिक आन्ने भनेको कोरियन सिनियरको कम्पनीको पार्टी। ल कम्पनीको पार्टीको जानकारी, कोरियन सिनियरको कम्पनीको पार्टीको जानकारी। अब कोरियन सिनियरको कम्पनीको पार्टीको जानकारी चाहिँ के दिएको रहेछ त यसले भने खिम्मिन्सु सी सुङजिन छुखा खेम भने खिम्मिन्सुजीको बढुवा भएको बधाई तथा शुभकामनालाई खेम भनेको के हो त? सम्झना गरेको अथवा त्यसलाई समेटिएको भनौँ न होइन। थानाप थेवे इम्निदा है, त्यसलाई चाहिँ समेटिएको खालको के हो त? युनिटको भेला हो। हानसारामतो पाजिजी मालको भनेको एकजना पनि नछुटिकन छामसके जुसेयो भनेको के हो त? सहभागी भई दिनुहोस् भनेको है। छाङ्सो ठाउँ चाहिँ कहाँ हो त? हाङ्गुक छिक्ताङ कोरियन रेस्टुरेन्टमा हो ठाउँ चाहिँ है। अनि सिगान समय चाहिँ के हो त? सामुअल इसिप ओइल है। 3 महिना 25 गते मोक भनेको कुन बार हो? मोगेइल बिहिबार है। अनि ओ यशस्वी बेलुकाको 6 बजे, साँझ 6 बजे रहेछ होइन। अनि छना मनो फोन नम्बर चाहिँ के रहेछ त? खोङ ई सा खोङ खोङ ए 5000번입니다 है। यति नम्बर चाहिँ यो नम्बरमा चाहिँ फोन गर्नुपर्ने छ भनेर पनि जानकारी दियो है। अब तल जाउँ त यो अनुसारको, यो जानकारी अनुसारको हामीले यहाँ क्वेसन हल गर्नु पर्यो। 동료에게 회식 안내하는 문자를 고르세요. है। 동료에게 회식 안내하는 문자를 고르세요. सहकर्मीलाई कम्पनीको पार्टीको जानकारी गराउने, सहकर्मीलाई कम्पनीको पार्टीको जानकारी गराउने 문자를 고르세요. त्यस्तो मेसेजलाई छान्नुहोस्। यहाँ मध्येको कुन चाहिँ मेसेजले सहकर्मीलाई चाहिँ जानकारी गराउँछ त कम्पनीको पार्टी हो भनेर है, त्यस्तोलाई छान्नुहोस् भनेको छ। अब हेर्नु त यहाँ मिन्सुसी एक नम्बरमा चाहिँ मिन्सुसी मिन्सुजी इत्ता हान्जान हाजी आनलेयो, एकैछिनपछि पार्टी खाने होइन, पार्टी गर्ने होइन भन्यो है। यशस्सीए हाङ्गुक सिक्ताङ आफेस मान्नायो, 6 बजे कोरियन रेस्टुरेन्टको अगाडि भेटौँ भन्यो। यसले जानकारी गरायो त कम्पनी पार्टीको? यो त आफै भेटघाट गरेर पार्टी खाने जस्तो कुरा भयो, मिल्छ त? मिलेन है, यो चाहिँ मिल्दैन होला जस्तो लाग्यो। अनि त्यस्तै मिन्सुसी छानन ओनुल छनेगे वैसिकी सस 생일 파티에 못 가요। मिन्सुजी म चाहिँ आज साँझमा कम्पनीको पार्टी भएर, के त कम्पनीको पार्टी छ त्यही भएर म चाहिँ जन्मदिनको पार्टीमा जान सक्दिनँ। जन्मदिनको पार्टीको जानकारी गराउने हो र? होइन, यही मिलिसकेन। सुरुसिएके 생일 축하한다고 전해주세요। सुरुजीलाई जन्मदिनको बधाई तथा शुभकामना भनेर खबर पुर्याइदिनुहोस् भन्यो। भनेपछि यो मिल्ला त? जन्मदिनमा जाने कुरालाई त्यस्तो मेसेजलाई छान्नुहोस् भने आएर छैन है। अनि त्यस्तै ओनल छानेके होइसिकी छ आज साँझमा कम्पनीको पार्टी भएर हाङ्गुक सिक्ताङेस यशस्वी मान्नायो। आज साँझमा कम्पनीको पार्टी भएर कोरियन रेस्टुरेन्टमा यशस्वी मान्नायो भनेको 6 बजेको समयमा भेटौँ। को छामसखासेयो है, अनिवार्य सहभागी हुनुहोस् भनेपछि कम्पनीको पार्टी छ पनि भन्यो, कोरियन रेस्टुरेन्टमा 6 बजे भेटौँ भनेर त्यही टाइम पनि दिएको थियो माथि, अनि अनिवार्य सहभागी हुनुहोस् पनि भन्यो। भनेपछि त यसले त जानकारी गरायो कि जस्तो छ है, यो चाहिँ मिल्न सक्छ। अनि त्यस्तै 4 नम्बरमा जाउँ। मिन्सुजी सुङजिन छुखायो, बढुवा भएकोमा बधाई तथा शुभकामना छ भन्यो। अन्जे सुल हान्जाने हो, कहिले रक्सी एक एक कप पिउने हो, कहिले रक्सीसँगै पिउने हो भनौँ न होइन, कहिले पिउने हो भन्यो। सुङजिन थक्नेसे हो भनेको बढुवा भएकोमा चाहिँ भोज अथवा पार्टी खुवाउनुहोस् भन्यो होइन। भनेपछि के होला त यो मिल्छ त? किन भन्दा यसले त यत्तिकै पार्टी खाने कुरा गर्यो नि त यसले पनि है, कहिले खुवाउनुहुन्छ मलाई पार्टी भनिरहेको छ होइन, त्यो तपाईँ बढुवा भएकोमा चाहिँ पार्टी खुवाउनुहोस् भन्यो है। भने कम्पनीको पार्टी हो त यो? होइन, त्यस्तो कम्पनीको पार्टीमा आउनुहोस् अथवा यस्तो केही पनि यसले इन्फर्मेसन दिएन, त्यही भएर यो त मिल्ने कुरै भएन। 그래서 정답은 3번입니다। मुना संस्कृतिमा जाउँ। संस्कृतिमा चाहिँ के छ त भने हाङ्गुगे वैशिक मुना है। हाङ्गुगे वैशिक मुना भनेको चाहिँ के हो त? कोरियाको कम्पनीको पार्टी गर्ने, कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृति कस्तो छ त त्यसको बारेमा हामीले यो पाठमा चाहिँ विशेष गरी सिक्छौँ है एकदमै। अब हेर्नु, कम्पनीको पार्टी गर्ने संस्कृति भनेको पुरानो पहिलेदेखि कोरियामा चाहिँ विकसित भएको एउटा प्रचलन हो। त्यो किन गरिन्छ भन्दा सामूहिक जमघट गर्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ कामदारहरूमा चाहिँ एक खालको छुट्टै रिफ्रेसमेन्ट हुन्छ, आउँछ र अनि नयाँ नयाँ खानेकुराहरूको टेस्ट पनि लिन्छन् र त्यसको मजा पनि लिन्छन् र एक आपसमा कम्पनीमा एकदमै घनिष्ठ हुने टाइम नमिलेको अवस्था हुँदाखेरि त्यस्तो बेलामा हेलमेल हुने, घुलमेल हुने खालको परिस्थिति पनि हुन्छ र कम्पनीमा अझै उनीहरूले जागर लगाएर काममा ध्यान पुर्याउँछन् र कम्पनीको अझै प्रवर्धन हुन्छ भन्ने खालको मान्यता स्वरूप चाहिँ कम्पनीको पार्टी पहिल्यैदेखि गर्ने चलन चल्दै आएको छ। यो सामूहिक संस्कृति हो है, पहिल्यैदेखि हैन, धेरै पहिलादेखि चल्दै आएको कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृति चाहिँ एक खालको समूहको जमघट हुने, भेला भएर गर्ने खालको संस्कृति अन्तर्गत पर्छ है। अब यो कम्पनीको पार्टी कसरी सुरु भयो, यो कम्पनीको पार्टी भनेको चाहिँ के हो है, अनि यसमा कम्पनीको पार्टी गर्दा के के कुरा गरिन्छ, किन गरिने हो, र यो कम्पनीको पार्टी गर्ने बेलामा त्यहाँ जाने मान्छेहरूले के शिष्टता पालना गर्नुपर्छ, के के परिस्थिति हुन्छ, यी सबै यावत कुराको बारेमा चाहिँ हामीले यो पाठमा चाहिँ सिक्छौँ है। सुरुमा माथि चाहिँ हामीलाई के दिएको छ त भन्दा होइसिक भनेको कम्पनीको। अब हाङ्गुगे होइसिक मुनानन, यसले के भनेको छ यसमा है, हाङ्गुगे होइसिक मुनानन भनेको कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृति चाहिँ थानसुनी भनेको के हो त? सामान्यतया, साधारणतया। थोङ्न्योदुलका भनेको सहकर्मीसँग, सहकर्मीहरूसँग, सँग अनि सँगै, सहकर्मीहरूसँग सँगै। सुलग्वा उम्सिगुल छुल्गि는 것을 넘어 भनेको हो त रक्सी र अनि खानेकुरामा आनन्द लिने कुरामा चाहिँ नम भनेको अझै त्योभन्दा अझ बढेर भनेको कि है, अझै अगाडि गएर भनेको है, त्योभन्दा पनि अझै धेरै भएर भएको कुरा के हो त? छिकचाङ स्याङवारे भनेको अझै त्योभन्दा बढेर चाहिँ के गर्न सकिएको हुन्छ त्यसमा भने यो त हो नै हैन, खानेकुरा खाने र रक्सी पिउने भन्ने कुरा त त्यहाँ त हो नै हैन, त्योभन्दा पनि अझै बढेर त्यसले अझै अर्को कुरा पनि के गर्छ अरे भन्ने कुरा यहाँ थपेको छ। छिकचाङ स्याङवारे यन्जाङ संसाङरो भनेको कार्यस्थलको जनजीवनको विस्तृत रूप अनुरूप है, रूप अनुरूप, विस्तृत रूप अनुरूप चाहिँ इन्सिक्थैनन् भनेको परिचित गराइदिने। थुप्पेरान छारी इम्निदा भनेको विशेष खालको त्यस्तो स्थान हो, विशेष खालको स्थान हो भने है। वैश्विक भनेको त्यस्तो विशेष खालको स्थान हो। बुझिन्छ त कम्पनीको पार्टी भनेको के रहेछ, बुझिन्छ हैन? ल त्यस्तै अब कम्पनीको पार्टी किन गर्ने हो त, कसरी गर्न थालियो त, त्यसको बारेमा चाहिँ यहाँ दिएको छ। 회식은 한국 특유의 조직 문화로, कम्पनीको पार्टी चाहिँ कोरियाको युनिक मानिएको अथवा विशेष मानिएको, युनिक अथवा विशेष, विशेष मानिएको छोचिक मुनारो। छोचिक मुना भनेको के हो त? सामूहिक संस्कृति अनुरूप कोरिया के भन्छ कम्पनीको पार्टी चाहिँ कोरियाको युनिक मानिएको खालको सामूहिक संस्कृति अनुरूप होइसा छोचिगोन्दरे भनेको त कम्पनीको समूहमा भएका कर्मचारीहरूको भनेको कि ख्वानगे ए भनेको के हो त? सम्बन्धमा है, एक आपसको तिनीहरूको सम्बन्धमा। खुङजङजगिन भनेको के हो त? सकारात्मक, सकारात्मक यङयाङ भनेको के हो? प्रभाव। यङयाङ खिचिता भनेको त प्रभाव पार्ने, यङयाङ खिचिनन् भनेको के हो त? प्रभाव पार्ने। यो सोरो भनेको हो त? तत्त्व, तत्त्व अनुरूप। यगजिगो इसुम्निदा भनेको मानिराखिएको, सोचिराखिएको हुन्छ भनेको है, मानिएको हुन्छ, मानिराखिएको हुन्छ, त्यस्तो कुरा हो भनेर मानिराखिएको हुन्छ। यो कम्पनीको पार्टीको बारेमा चाहिँ यसले जानकारी गराइसक्यो नि त हामीलाई हैन। अब यति बुझिन्छ। सुलजारी एजल भनेको छ है। सुलजारी एजल भनेको हो त? रक्सी खाने। सुलजारी भनेको रक्सी खाने सिट हो है, रक्सी खानको लागि बसिने सिट भनेको। अनि त्यस्तो सिटमा चाहिँ बस्दाखेरि अनि पालना गर्नुपर्ने शिष्टता, एजल भनेको के हो त? शिष्टता, मर्यादा है। ल अब रक्सी खाने स्थानको मर्यादा भनौँ न हैन, रक्सी पिउने स्थानको शिष्टता हो सुलचारी एजल भनेको। अब कस्तो शिष्टता अपनाउनु पर्छ त हामीले त्यहाँ रक्सी पिउँदाखेरि? अब कम्पनीको पार्टीमा गइयो भने त हामीले चाहिँ के हुन्छ, रक्सी पिउने वातावरण त्यहाँ भइ नै हाल्छ है। त्यति बेला चाहिँ हामीले खाना खाने, रक्सी पिउने मात्र होइन कि खाना खाने पनि हुन्छ, फेरि रक्सी पिउने मात्रै भन्न बुझ्नु भएन। अब त्यो स्थानमा हामीले कस्तो खालको मर्यादा अपनाउनु पर्छ त? किन भन्दा कम्पनीको पार्टीमा जाँदाखेरि त हामी सँगसँगै हाम्रा सिनियर पनि हुन्छन् नि त होइन, हाम्रो कम्पनीमा रहेका सिनियर व्यक्तिहरू पनि त हुन्छन् नि, सबैजना जाने हो नि त त्यहाँ त है।
त्यही भएर त्यस्तो ठाउँमा जाँदाखेरि के मर्यादा अपनाउनु पर्छ, के शिष्टता अपनाउनु पर्छ, त्यो कुरा चाहिँ यहाँ सिकाएको छ हामीलाई। के भन्यो त यसले भने होइसिके खामेन भनेको कम्पनीको पार्टीमा गयो भने फोथोङ शिक्षामान हानन गसी हानिरा प्राय खानामा के भन्छ खानेकुरा मात्र होइन कि सुलजारिदो मारेन भने त्यहाँ चाहिँ रक्सी पिउने स्थानको पनि व्यवस्था हुन्छ। मासिनन् त्यही व्यवस्था हुन्छ भनेको तयार पारिन्छ भन्ने एउटै कुरा हो। मासिनन् सुरे छोङयुनन् भनेको पिउने रक्सीको प्रकार चाहिँ फोथोङ सोजु, प्राय जस्तो के हुन्छ अरे सोजु, कोरियाको त्यहीँको होइन लोकल रक्सीलाई ब्रान्डेड बनाइएको खालको रक्सी हो, त्यस्तो सोजु हुन्छ है, सोजु भन्ने रक्सी हुन्छ। मेक्चु भनेको बियर, होगुन भनेको अनि फेरि अर्को पनि हुन्छ भनेर थप्यो यसले। हाङ्गुक खोयुए सुरिन भनेको कोरियाको युनिक मानिएको, अघि मैले खोयुको अघि माथि लेखिदिएका थिएँ मिनिङ है, खोयु भनेको के त विशेष खालको युनिक मानिएको सुरिन रक्सी, त्यस्तो विशेष मानिएको रक्सी चाहिँ के हो त मक्कल्ली इम्निदा भने है। त्यस्तो विशेष युनिक खालको मानिएको रक्सी चाहिँ के हो त मक्कल्ली हो। हाम्रो छ्याङ जस्तै हुन्छ यसो हेर्दा, तर छ्याङभन्दा अलिक फरक हुन्छ, अलि बाक्लो खालको हुन्छ त्यो। ल मक्कल्ली इम्निदा भन्यो। अनि 종교적인 문제로 술을 마시지 않는다면 तपाईँ धार्मिक तवरको समस्या अनुरूप चाहिँ रक्सी नपिउने हुनुभयो भने इरल भनेको यो कुरालाई भनेको के, यो कुरालाई मिरी भनेको पहिल्यै सारमदुरेगे अरू मान्छेहरूलाई, त्यहाँ भएका अरू मान्छेलाई आल्य भनेको जानकारी गराएर याङेर खुवानन गसी छोसुनिदा भनेको एक्सक्युज लिने कुरा चाहिँ के हुन्छ राम्रो हुन्छ। एक्सक्युज होइन, मैले यसमा एक्सक्युज गर्छु है, म चाहिँ नपिउन सक्दिनँ यस्तो कारणले भनेर एक्सक्युज गर्ने कुरा चाहिँ के हुन्छ राम्रो हुन्छ। होक्सी भनेको यदि सुलमासीजी आनन्दे तपाईँले रक्सी नपिउने हुनुहुन्छ तापनि, तपाईँ रक्सी नपिउने मान्छे हो तापनि छाने फादासिल खेङ्गु भनेको तपाईँको कपमा चाहिँ अगाडि रक्सी भई आए कसैले राखिदिएर आइसक्यो है, त्यो के भन्छ त्यो कपमा चाहिँ रक्सी थापेको अवस्थामा चाहिँ खुन्याङ नेरेनची मालको है भनेको त्यत्तिकै टेबलमा राखी नराख्नुहोस्। र खाबेप के भनेको हल्का तवरले, हल्का तवरले इबेथेन हु भनेको के हो त ओठ मुखमा चाहिँ छुवाएपछि थेइबुरे नेरेनौमेन थेम्निदा टेबलमा राखी छोड्यो भने छ भने भन्नाले जस्तै अब यो रक्सीको कप छ भने यो मेरो रक्सीको कप हो, अलि सानो हुन्छ, यस्तो ठुलो त हुन्न होइन, मैले इक्जाम्पल दिएँ। अब यहाँ तल छ नि रक्सी त होइन, अब दिइहाल्यो भने के गर्ने त, यति गर्दा त हामीले रक्सी पिइसकिन्छ त, यति गर्दा यति नै गरे नि पिइन्न नि त, तलै हुन्छ त्यो होइन, यति गर्दा नि पिइन्न नि त, यति गरिदियो अनि त्यो टक्क टेबलमा राखिदियो है। त्यो गर्दा के हुन्छ त उनीहरूले ए मेरो मान्यता राख्यो है भन्ने चाहिँ मान्छन् कि, त्यही भएर चाहिँ त्यति गरिदियो भने चाहिँ राम्रो हुन्छ भनेको उसले है। अब त्यस्तै यहाँ तल जाउँ फेरि सुल फात्कना तारुल्ते रक्सी थाप्दा र खन्याइदिँदा थामगा खाची आशय भनेपछि त तलको जस्तै गर्नुहोस्, यहाँ चित्रमा देखाएको जस्तै गर्नुहोस् भने है। भनेपछि अब यहाँ के दियो त भन्दा साङसाएगे सुरुल तारुल्ते है, सिनियरलाई रक्सी लगाइदिने बेलामा है, त्यही खनाइदिने बेलामा थुसो नुरो तारुम निदा भनेको छ, दुई हातको माध्यमले लगाइदिनु पर्छ है। यो रक्सीको बोतल भयो भने के गर्नु पर्यो त, एक हातले यसरी समात्ने, अर्को हातले यहाँ राख्ने, अलिकति न्युरी परेर यसरी लगाइदिनु पर्यो है। यसले रक्सी लगाइदिएको छ नि त यसलाई होइन, सिनियरलाई। अनि त्यस्तै साङसाएगे सुरुल फादुल्ते भनेको सिनियरबाट रक्सी थाप्दाखेरि, अब यसले थापिरहेको छ हेर्नु त यहाँ रक्सी त दुई हातले, यसले चाहिँ एउटै हातले लगाइदिए ठुलोले होइन, एक हातले नि मिल्यो ठुलोले सानोले लगाउँदा। अब यसले चाहिँ के हो त भन्दा रक्सीको त्यो कपलाई चाहिँ यसरी समातेको छ, दाहिने हातले यसरी समात्ने, देब्रे हात चाहिँ तल यसरी राखेर, अनि न्युरी पर्नु चाहिँ यहाँ भनेको छैन, तर न्युरी पर्नु पनि पर्छ फेरि। अब यहाँ हेर्नु त थुसो नुरो फात्सुम निदा के हो त, दुई हातको माध्यमले थापिन्छ भन्यो नि त होइन।
अनि फेरि यहाँ चाहिँ के छ त फेरि सांसा आपेसा सुरुल मासिल्ते भनेको सिनियरको अगाडि रक्सी पिउने बेलामा चाहिँ है के गर्नु पर्यो त? खोगेर सांसा फान्दे चोगुरो थोल्लिम्निदा भनेको त यहाँ अगाडि कोही सिनियर छ भने के गर्ने त? अलिकति विपरीत दिशातिर यतातिर फर्केर यसरी पिउनु पर्यो है।
39과 ETS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번.
आउने चित्रलाई हेरेर मिलेको उत्तरलाई छान्सियोस् है।
오늘 뭐 해요?
आज के गर्नुहुन्छ भने
1. 등산을 해요.
등산을 해요 भने के हो? ट्रेकिङ जान्छु, ट्रेकिङ गर्छु भने,
2. 수영을 해요.
पौडी खेल्छु भने,
3. 회식을 해요.
कम्पनीको पार्टी गर्छु भने है,
4. 환송을 해요.
भनेको बिदाईको पार्टी गर्छु है। 그래서 정답은 1번입니다.
2번. 이 사람은 지금 무엇을 하고 있습니까?
यो मान्छेले चाहिँ अहिले के गरिरहेको छ? यो मान्छेले चाहिँ अहिले के गरिरहेको छ? अब त्यहाँ हेर्दा चेस गरेको देखिया नि हैन,
1,
술을 마시고 있습니다.
रक्सी पिइरहेको छ, मिल्छ? झुक्क्याउन ल्यायो।
2,
2차에 가고 있습니다.
दोस्रो ट्रिपमा गइरहेको छ, जस्तो देखिन्छ जान लागेको छ र? छैन है।
3,
건배를 하고 있습니다.
Chess गरिरहेको छ भन्न चाहिँ अलि मिल्ला।
4.
노래를 부르고 있습니다.
गीत गाइरहेको छ त भन्नै मिलेन। 그래서 정답은 3번입니다.
3에서 4번. 질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिलेको उत्तरलाई छान्सियोस् भनेको यहाँनिर चाहिँ तपाईँले के गर्नु पर्यो, एकदमै ध्यान दिएर सुन्नु पर्यो है। दुईचोटि फटाफट क्वेसन भन्छ, त्यसपछि सिद्धियो। क्वेसनले के मागेको हो त्यो कुरामा इन्डिकेट हुन सक्नु भएन भने तपाईँको एन्सर बिग्रिन्छ, किन भन्दा त्यहाँ अलिकति कन्फ्युज हुने टाइपकै राखिदिएको हुन्छ है। ल ध्यान दिएर सुन्नु।
3번,
회식이 끝난 거예요?
회식이 끝난 거예요 भनेको त कम्पनीको पार्टी सकिएको हो र, सकिएको हो भनेर सोध्यो है। सकिएको हो भनेर सोधेकोमा चाहिँ अनि हो मधु छाङ्सा घाराको यसो होइन, सबैजना सहभागी हुनुहोस् भनेर भन्यो, भन्न मिल्छ? मिल्दैन होला। ने 회식 할거라고 했어요। हजुर कम्पनीको पार्टी गर्ने हो भनेर भन्नुभयो कसैले भने यस्तो मिल्छ? अनि हो होइन, कम्पनीको पार्टी सकिएको होइन, इजे इच्छाए खान्दाको यसो, अब दोस्रो ट्रिपमा जाने भनेर भन्नुभयो भनेपछि यो मिल्छ होला? मिल्छ कि जस्तो, किनभने सकिए होइन, अझै पनि जान छ अर्को ट्रिप त भन्ने भयो है। अनि ने मिन्सुसीका हान्थक नेन्दागो एसायो, हजुर मिन्सुजीले पार्टी खुवाउँछु भनेर, पार्टी दिन्छु भनेर भन्नुभयो, मिल्छ र? मिलेन। कम्पनीको पार्टी हुन्न नि त त्यसो गर्दा त, त्यही भएर चाहिँ 3 नम्बर मिल्ला एन्सर है। 4मा जाउँ।
4번. 오늘 새로운 직원이 왔다고 들었어요.
आज नयाँ आएको कर्मचारी, नयाँ कर्मचारी आएको भन्ने सुने है। ने 그래서 오늘 नयाँ आउने कर्मचारी आउने भनेर सुनेको छु भने होइन। अनि ने 그래서 오늘 완성회를 할 거예요। त्यही हजुर हो, त्यही भएर आज बिदाईको पार्टी गरिनेछ भन्न मिल्छ र? मान्छे आउँदाखेरि बिदाईको पार्टी हुन्छ र हुँदैन। ने 그래서 오늘 체육대회를 해요। हजुर त्यसैले आज एथलेटिक्स प्रतियोगिता हुन्छ, गरिन्छ, मिल्छ र? यो पनि मिलेन। ने 그래서 오늘 환영 파티를 할 거예요। हजुर त्यसैले आज स्वागत गर्ने पार्टी गरिनेछ भन्न चाहिँ मिल्छ होला। ने 그래서 오늘 생일 파티를 해요।
हजुर, त्यसैले आज जन्मदिनको पार्टी गरिन्छ भने जन्मदिनको पार्टी पनि गरिँदो यस्तो बेलामा। 그래서 정답은 3번입니다। ल अब 5 नम्बरमा जाउँ।
5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तर छानिसियोस् भनेको छ।
어제 단합대회는 어땠어요?
हिजो युनिटको भेला चाहिँ कस्तो भयो भने राम्रो भयो भने हैन,
좋았어요. 동료들하고 같이 얘기를 많이 했어요.
सहकर्मीसँग कुरा धेरै गरेँ भने,
동료들하고 많이 친해졌겠네요.
सहकर्मीहरूसँग धेरै घनिष्ठ हुनुभयो होला नि भने हैन। अब भनेपछि थुसारामुन मुहसे देश 이야기하고 있으니까 दुईजना मान्छेले के को बारेमा कुरा गरिरहेका छन् भन्यो है। भने यहाँ वेलकमको चिन्ह दिएको छ, यो मान्छेलाई welcome गरिरहेछ हैन, स्वागत गर्ने कुरामा गरेको थियो र त्यो कुरा छैन है। अनि छुलगुक भनेको त यसलाई बिदाई गर्न गएको छ है, त्यो अन्तै कतै जान लाग्छ, त्यसमा बिदाई गर्न गएको कुरा हो, त्यस पनि त्यस्तो कुरा भएको छ र त्यहाँ छैन। अनि सुखाए भने जन्मदिन होला सायद, यी टोपी पनि लगाए हैन, जन्मदिनको बधाई तथा शुभकामना दिइरहेछ हैन, त्यस्तो खालको कुरा गरेन। अब तिनीहरू चाहिँ जमघट भएर भेला भएर पार्टी गर्दाखेरि चाहिँ घनिष्ठ भएको कुरा दिइरहेको थियो। घनिष्ठ हुँदाखेरि चाहिँ यस्तो अब अँगालो हालेर घनिष्ठ भएपछि हिँड्ने कुरा त हुन सक्छ है। 그래서 정답은 अब्जाङ्गन बजाउँ।
39과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
वार्तालाप सुनेर प्रश्नमा मिलेको कुरालाई छान्छेस्।
오늘 회식에 갈 수 있어요?
आज कम्पनीको पार्टीमा जान सक्नुहुन्छ भनेर सोधे हैन।
네, 당연히 참석해야지요.
हजुर अवश्य सहभागी हुनुपर्छ नि भने हैन।
그런데 모니카 씨는 오늘 못 가게 됐어요.
तापनि मोनिकाजी चाहिँ के त आज चाहिँ सहभागी हुन जान चाहिँ नसक्नु हुने भयो भने है।
그래요?
त्यस्तो हो र
모니카 씨한테 무슨 일이 있어요?
मोनिकाजीलाई चाहिँ के काम पर्यो त्यस्तो भने है।
고향에서 가족들이 왔대요.
वात्तेयो भने नि त हैन, वात्ताको हेयो भनेको हो के यहाँ, वात्ताको आधालाई वात्तेयो बनाएको है। अब हेर्नु त के किन लाग्यो त त्यहाँ भन्दाखेरि चाहिँ गाउँबाट परिवारजनहरू आए भनेर भन्नुभएको छ है, त्यस्तो सूचना सुनायो उसलाई है।
들은 내용과 같은 것을 고르십시오.
सुनेको विषयसँग उस्तै कुरा छानिसियोस् भनेको छ है। अब हेर्नु त यहाँ चाहिँ सुनेको कुरामा चाहिँ के मिल्छ होला त, 남자의 가족이 한국에 왔습니다। केटाको परिवार चाहिँ कोरियामा आयो हो र होइन है। अनि 같은 것 यहाँ मिल्ने कुरा है, 여자는 갑자기 급한 일이 생겼습니다। त्यही वार्तालापमा भएको केटीको 81 हतारको काम सिर्जना भयो, मिल्छ त्यसको हो र अर्कै त्यहाँ वार्तालापमा नभएको अर्की केटीको हो नि त, मोनिकाको हो नि त होइन, त्यही भएर यो पनि मिलेन। अनि त्यस्तै थुसारामुन वैसिके छामसखाल्सु अप्सुम्निदा, दुईजना मान्छे चाहिँ कम्पनीको पार्टीमा सहभागी हुन सक्दैनन्। यो वार्तालापमा भएका दुईजना सक्दैनन् र सक्छन्, यो पनि मिलेन है। मोनिका सिनन ओनुल वैसिके फुलछाम हालकसिम्निदा, मोनिकाजी चाहिँ आजको कम्पनीको पार्टीमा चाहिँ सहभागी हुन नसक्ने सम्भावना छ, सहभागी नहुने सम्भावना छ, देखिएको छ। त्यही देखिए आइन त, किन भन्दा गाउँबाट परिवारजनहरू आएछन्, तिनीहरूसितै टाइम दिनुपर्ने भएर उनीहरू आउन नसक्ने हुनुभयो भने नि त होइन अघि। 그래서 정답은 4번입니다। ल अब इपिएस टपिक इल्कीमा चाहिँ इरेसा इभन 1 देखि 2 मा चाहिँ के छ त भने थाम कुरिमुल पोगो मान्नन मुन्जाङल खुरिसिप्स्यो, आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्सियोस् भनेको छ। अब यहाँ हेर्नु त फुटबल खेले जस्तो देखिया नि होइन, वैसिकिम्निदा कम्पनीको पार्टी हो भन्न मिल्छ यसलाई?
अलि मिल्दैन कि जस्तो लाग्यो है। थुङसान입니다 भनेको ट्रेकिङ हो यो भन्न मिल्छ र? सोफुङ입니다 पिकनिक हो भन्न मिल्छ र यो? छेक थेवी입니다 एथलेटिक्स प्रतियोगिता हो भन्न चाहिँ मिल्छ है। अनि यहाँ welcome गरिरहेको यो मान्छेलाई यिनीहरूले। अनि वाने गानन छारिए हो, स्वागत गर्ने स्थान हो भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो। वानसङ आनन्द छारिए हो, बिदाई गर्ने स्थान के भन्छ स्थान हो भन्न मिल्छ र? अनि छुका आनन्द छारिए हो भनेको बधाई तथा शुभकामना दिने स्थान हो भन्न मिल्छ र यो? अनि छिने जिनन छारिए हो, घनिष्ठ हुने स्थान हो भन्न पनि क्रेसा छङ्दाबुन 1번입니다. अब त्यस्तै 3 देखि 4 मा जाउँ। 3 देखि 4 मा चाहिँ यहाँ के छ त भने 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छान्सियोस् भनेको चाहिँ 3 नम्बरमा चाहिँ के छ भन्दा खाली भन्छ। 오늘 회식을 한다고 해요. आज कम्पनीको पार्टी गर्ने भनेर भनेका छन्, भनेको छ भने है सोध्यो। ने हजुर हानसारामदो पाजिमप्सी भनेको एकजना पनि नछुटिकन के हो त पाजिरागो यसयो छुट्न भनेर भनेको छ भन्न मिल्छ त? मिलेन नि त है। छुट्नुहोस् भनेर भनेको छ भन्न त मिलेन नि त। अनि मासिरागो यसयो एकजना पनि नछुटिकन पिउन भनेर भनेको छ भन्न मिल्छ र? पिउनुहोस् भनेर भनेको छ भन्न मिलेन है। छामसगाराको यसयो भनेको सहभागी हुनुहोस् भनेर भनेको छ भन्न चाहिँ भन्यो भन्न चाहिँ मिल्न सक्छ यो चाहिँ। अनि छुखारागो यसयो एकजना पनि नछुटिकन बधाई तथा शुभकामना होस् तपाईलाई भनेर भन्यो भन्न मिल्छ? त्यो पनि मिलेन। 그래서 정답은 3번입니다. है। अब 4 मा जाउँ फेरि। रियान्सीगा इजे खोयाङुरो थोरागान्दाको हो। रियान्जीले चाहिँ अब गाउँको घरतिर फर्केर जानुहुन्छ भनेर भन्नुभएको छ भन्नु पर्यो नि त हैन। रियान्जीले अब गाउँतिर फर्केर जान्छु भनेर भन्नुभएको छ भन्नु पर्यो है। खुरेयो त्यस्तो हो र क्रम खोद त्यसो हो भने तुरुन्तै सेङ्गिल फाती गर्छ त त्यस्तोमा गर्दैन होला है। सुङजिन फाती बडुवा भएको पार्टी गर्छ होला त? त्यसो हो भने तुरुन्तै चाहिँ बडुवा भएको पार्टी गर्नुपर्छ होला भन्न मिल्छ त? मिलेन नि त है। वानसङ बिदाई गर्ने पार्टी गर्छ होला त? किन भन्दा यो कहाँ जान लाख त? घर फर्केर गाउँको घरमा फर्केर जान लाख, यो चाहिँ गर्न सक्छ है। वान्याङ फातीहरू हेयाकेसयो स्वागत गर्ने पार्टी गर्छ र मान्छे बिदाई हुने बेलामा गर्दैन, त्यो पनि मिलेन। 그래서 정답은 3번입니다 है। त्यसैले तुरुन्तै त्यसो हो भने तुरुन्तै अब बिदाईको पार्टी गर्नु पर्ला नि भन्ने कुरा चाहिँ यो बिदाईको पार्टी गर्नु पर्ला नि भन्ने कुरा चाहिँ मिलिरह है। ल अब त्यस्तै 5 नम्बरमा जाउँ। 5 नम्बरमा चाहिँ के छ त भने 5मा चाहिँ ठाउँ छिलमुने थापा शिक्षो आउने प्रश्नको उत्तर दिइसेस भनेको छ। थोथोङ होइसिगिरागो हामेन भनेको हो त प्राय कम्पनीको पार्टी भनेर भन्यो भने है, के भनेर भन्यो भने कम्पनीको पार्टी भनेर भन्यो भने सामग्यपसाल मक्को भनेको सामग्यपसाल खाएर सुल मासिनन गसुल सेङ्गा खागी सुम्निदा के गर्न सजिलो हुन्छ अरे त भन्दा कम्पनीको पार्टी भनेर भन्यो भने चाहिँ रक्सी पिउने कुरा र हैन रक्सी सामग्यपसाल खाने र अनि रक्सी पिउने कुरा सोच्यो भने सबभन्दा सजिलो त्यही हुन्छ अरे कम्पनीको पार्टी गर्ने कुरा। हाजिमान भए तापनि भने हेर्नु है, भए तापनि योजुमुन आजभोलि चाहिँ सुलचारी थेसिन भनेको रक्सी खाने त्यस्तो स्थानको सट्टामा है खाची खोङ्यन फल्ला मागना भनेको सँगै खोङ्यन भनेको चाहिँ के हो त कला प्रदर्शनीहरू के है, कला प्रदर्शनीलाई चाहिँ अवलोकन गरेर निहाल्ने कुरा गर्ने अथवा उन्दोङल हामेन्छ भनेको व्यायाम खेल गर्दै गर्दै खेलकुद खेल्दै खेल्दै भनेको थानाबुल थोमो आगिदो अमिदा भनेको युनिट समूहलाई चाहिँ भेला गर्ने अथवा जमघट गर्ने पनि गरिएको हुन्छ भने है।
सुरी अम्नन वैशिक मुनागा भनेको रक्सी नै नहुने कम्पनीको पार्टी गर्ने संस्कृति चाहिँ थमानन भनेको अझ धेरै, छिगोने भनेको कामदारको छाम्यहरू त्यस्तो सहभागितालाई युदो आगो इसिनिदा भनेको प्रतिनिधित्व गरिरहेको हुन्छ, त्यस्तोलाई लिडिङ गरिरहेको हुन्छ भनेको है। ल अब यहाँनिर चाहिँ के छ त थाम चिलमुने थाहा सिप्सियो भने नि त आउने प्रश्नको उत्तर दिइसेस भनेको छ। यहाँले सोधे के त भने खुरिए छुजेरो, छुजे भनेको त मुख्य कुरा अनुरूपको आलमाजुन गसन मसुनेका भनेको छ। मिल्ने कुरा चाहिँ, मिलेको कुरा चाहिँ के हो भने है। अब हेर्नु त यो हरफको मुख्य विषय अनुरूप, अब हामीले त के हो त सामान्य विषय त अरू पनि होला, धेरै होला, तर मुख्य विषय चाहिँ के रहेछ त त्यो चाहिँ छान्न पर्यो हामीले है। मूल कुरा, जड कुरा छान्न पर्यो कि यहाँ है, मूल कुरा अथवा जड कुरा चाहिँ छान्नु पर्यो है। अब यो मध्येको चारवटा यस्तोमा चाहिँ गाह्रो हुन्छ छान्नलाई हामीलाई है, चारवटै मिल्दो हुन्छ हेर्नु है यहाँ, तर त्यो मध्येमा चाहिँ कुन चाहिँ है छुजे भनिदियो भने चाहिँ हामीलाई समस्या पर्यो। खुरे छुजेरो आलमाजुन गसुल मौसमिका भनिदियो भने त्यो त्यहाँ मध्येको सबसे मिल्ने कुरा छान्ने हो कि है, चारवटै मिल्ने हुन्छ हुनलाई, तर सबसे मिल्ने चाहिँ कुन हो त्यो छान्न पर्यो अब है। अब त्यसमा त एकदम गहिरिनु पर्यो नि त्यसमा त है। ल अब हेर्नु त वैश्विक मुनागा फाक्कुइगो इसमिदा, आजभोलि चाहिँ कम्पनीको पार्टी गर्ने संस्कृति चाहिँ परिवर्तन भइरहेको छ भन्ने कुरा पनि ठिकै हो है। फोथोङ 회식에서는 술을 마십니다। प्राय कम्पनीको पार्टीमा चाहिँ रक्सी पिइन्छ भन्ने कुरा पनि ठिकै हो है। अनि 회식에서 공연을 보기도 합니다। अनि कम्पनीमा यो कला प्रदर्शनीहरू हेर्ने पनि गरिन्छ, अहिले परिवर्तन भएर त्यस्तो पनि भएको छ भनेको थियो नि माथि होइन, त्यो पनि ठिकै हो। 회식의 모든 직원이 참여해야 합니다। कम्पनीको पार्टीमा सबै खालका कर्मचारी चाहिँ सहभागी हुनु पर्दछ भन्ने कुरा पनि ठिकै हो। नमिल्ने त कुनै छ त यहाँ, सबै मिल्ने छ, तर यो मध्येमा नै एकदमै दमदारवाला तर्क यहाँ ल्याउनु पर्यो, हामीले छान्नु पर्यो है। के चाहिँ हुन्छ होला त दमदारवाला? एक नम्बर हुन्छ होला। किन एक नम्बर हुन्छ होला त? यो कम्पनीको पार्टी परिवर्तन पहिला चाहिँ यस्तो रक्सी पिउने र सामग्यपसाल खाने मात्रै हुन्थ्यो भने अहिले चाहिँ विकास भएर डेभलप हुँदै हुँदै यस्तोसम्म गर्न थालिया भनेर पुरा डिटेलमा परिवर्तन भएकै कुराको लाइन बाई लाइन व्याख्या गरिरह नि त धेरै होइन। त्यही भएर सबै लाइनले को कुरा के कुरालाई समेट्छ त भन्दा एक नम्बरको बुँदालाई है। 그래서 정답은 1번입니다। ल 확장 연습मा जाउँ। लपैको अभ्यासमा चाहिँ के छ त भने इरेसासम्म 1 देखि 3 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। यहाँ चाहिँ एक नम्बरमा चाहिँ 친구와 함께 이사 갈 भनेको साथी सँगसँगै बसाइ सरेर जाने, घरमा कतै होइन खिसुक्सामा जाने होला है। अब छिप भन्न मिल्छ कि जस्तो लाग्यो है। छिबुल खुगेङ एसायो त्यस्तो घरलाई चाहिँ के गरे त अवलोकन गरे हेरे भनेको है, मिलिरह है। फाङ्दो नलको त्यहाँ चाहिँ त्यो हेरेको ठाउँमा चाहिँ कोठा पनि फराकिलो छ र फुवक्तो भनेको भान्सा कोठा पनि आज केकुथे सुम्निदा भन्यो, ज्यादै सफा थियो, ज्यादै सफा थियो भन्ने कुरा त मिलिरह कि जस्तो लाग्यो यहीसम्मै होइन। त्यही पनि अर्को लेखौँ, यहाँ छा भनेको त गाडी, गाडीमा बसी सरेर जान्छ त कोही जाँदैन, यो त यसै रिजेक्ट भइगयो है। अनि होइसा कम्पनीमा रहेको खिसुक्सामा कम्पनीमा चाहिँ परिवर्तन गर्ने भन्ने हुन्छ, बसै सरेर जाने भन्ने वर्ड प्रयोग गरिँदैन है। त्यही भएर यो पनि त्यति साह्रो मिल्ने चाहिँ देखिएन। अनि हाक्योमा बसै सरेर त झनै कोही जाँदै जाँदैन, यो त सोझै दिएको भइहाल्यो है। 그래서 정답은 1번입니다। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा 백화점에 가서 화장품을 샀습니다। भनेको डिपार्टमेन्टल स्टोरमा गएर श्रृङ्गार सामग्री किनिसक्यो उसले। 고향에 있는 동생에게 भनेको गाउँमा रहेको भाइ बहिनीलाई 생일 선물로 भनेको के को उपहार दिँदा चाहिँ जन्मदिनको उपहार स्वरूप फोनेल गम्निदा भनेको के हो त पठाउने छु भन्छ, पठाउने मेरो योजना छ भन्ने कुरा त मिलिरह कि जस्तो देखियो है। त्यही पनि हेर्नु, फिल्लिल भनेको एकैछिनको लागि लिने योजना छ भन्न मिल्छ र? यो मिल्ने कुरा भएन है। अनि सिखिल किनिसके त्यहाँ गएर होइन, अब अर्डर गर्ने कुरा होइन नि त है। अनि त्यसपछि यो के हो त? थुरुल कम्निदा सन्मुर थुत्ताबाट आएको नि त, थुरुल कम्निदा है। सुन्ने छु भन्न पनि मिलेन। खुरेसा छङ्दाबुन। 3 नम्बरमा चाहिँ के छ त भने ठेगनु लागो भनेको कामबाट छुटेर फेङ्वाने खान्नुन्दे भनेको हस्पिटलमा गएँ त्यसैले होइन तापनि है, त्यसैले होइन तापनि गए तापनि फेङ्वान मुनि भनेको त हस्पिटलको ढोका चाहिँ म छिल्लेहरू फाची मथेसुम्निदा भनेको त उपचार प्राप्त गर्न सकिन है। के भएर हो त? बन्द भएर होला। अनि खुरेस त्यसैले नेल फाँसी खार्याको आम्निदा है, भोलि फेरि जानु पर्ने छ, भोलि नगई भएको छैन भनेको है, र्यागो आधा। अब यस्तो बेलामा विचार मात्रै गर्छ त यसले गर्दैन नि, र्यागो आधाले के हो त? नु पर्ने छ, नगई हुँदैन त्यहाँ भोलि भने। अब यल्ली मेन भनेको के हो त? खुल्यो भने है। यहाँ त के हो त? नखुलिसकेकै कुरा बताएको, त्यहाँ खुल्यो भने भन्ने त मिलेन। अब यल्लिँदा भनेको के त्यही पनि के हो त? कुनै अकेजन खुल्ने जस्तो होइन, अनि कुनै अफिस खुल्ने होइन, ओपनिङ हुने जस्तो कुरालाई हो है, त्यही भएर त्यो मिल्दैन। अनि थाथीमेन भनेको के हो त? थाथीमेन है, ल ढोकै खुल्ने भए तापनि खुलेर चाहिँ उसले उपचार गर्न नपाएको हुन्छ त? हुँदैन नि त, खुल्ने कुरा त मिल्दै मिलेन नि है। थाथीमेन भनेको बन्द भयो भने है, त्यहाँको हस्पिटलको ढोका चाहिँ बन्द भयो भने उपचार पाउन सकिन भन्ने मिलेर मिलेन है। अनि यल्लेछ भनेको खुलेर, यो चाहिँ खुलेर त्यहाँको ढोका हस्पिटल ढोका खुलेर अनि उपचार गर्न नपाइन भन्न मिल्छ र? मिलेन नि त। थाध्य स भनेको बन्द भएर अनि मैले उपचार गर्न पाइनँ भन्ने कुरा चाहिँ मिल्छ। खुरेसा छङ्दाबुन साबनिमिदा है। अब यहाँ चाहिँ फारुममा उच्चारणमा जाउँ। उच्चारणमा चाहिँ के दिएको छ त भन्दा यो अब फाछिमको लगत्तै कुनै पनि फाछिमको लगत्तै साइलेन्टवाला अक्षर आयो भने त्यो साइलेन्टवालामा फाछिमलाई लगेर पढ्नुपर्छ भन्ने कुरा नै हो यो है। अब हेर्नु त, यसलाई उम आक हो नि, तर त्यसलाई के पढ्नु पर्यो हामीले? उमाक है। नोक उम हो नि, यसलाई के पढ्नु पर्यो? नोकुम है। हानगुक अ हो नि होइन, त्यसलाई के पढ्नु पर्यो? हानगुक ग है। अनि ओसी ओत ओत ई हो नि त होइन, ओत ई पढ्ने हो त होइन नि, ओसी पढ्नु पर्यो। अनि कोत कोत उल हो नि होइन, कोछुल पढ्नु पर्यो है। अनि नात ए हो नि होइन, नाजे पढ्नु पर्यो। अनि कोछि कोच ई फियसयो है, कोच ई फियसयो भन्दाखेरि के हो त? कोची फियसयो भन्नु पर्यो। यसलाई चाहिँ के हो त? यस्तो भयो भने यो छलाई चाहिँ माथि लगेर कोची फियसयो है, कोची फियसयो भनेको फुल चाहिँ फुल्यो भनेको है। अनि उम आक ई छेमी इस अयोलाई के गर्नु पर्यो त? उमागी छेमी छ, म यहाँ गयो, ग पनि यहाँ गयो, उमागी छेमी इस सयो। अनि यो स पनि माथि जान्छ है। अनि छेगुल छेक उल सायो है, छेक उल सायो होइन कि छेगुल सायो है। छेगुल सायो भनेको के हो त? किताब किन्छु भन्ने बनाउनु पर्यो है।